हेलो अनि नमस्कार। आर्टल्यान्ड पडकास्ट हेरेर बसिराख्नु भएको समस्त दर्शकवृन्दलाई म रसिक छेत्रीकोबाट फेरि पनि अभिनन्दन। तपाईँहरूले अगर यो पडकास्ट कुनै पनि तपाईँहरूको रिल्समा आएको छ भने काइन्डली त्यसलाई सब्सक्राइब गरिदिनु होला, अगर गर्नुभएको छैन भने। र इफ तपाईँले अलरेडी सब्सक्राइब गर्नुभएको छ र हाम्रो नोटिफिकेसनको अनुसार तपाईँको यो पोस्ट अगाडि आइरहेको छ भने तपाईँलाई फेरि पनि धन्यवाद, साथसाथै सादर अभिनन्दन। आजको जुन चाहिँ श्रृङ्खलामा, बातचितको श्रृङ्खलामा यो स्पेसल पडकास्ट हो आज, किनभने धेरै पडकास्टहरू स्पेसलै हुन्छन् र आजको पडकास्ट पनि हाम्रो एकदमै स्पेसल छ, किनभने हामीले यस्तो व्यक्तित्वलाई आज हामी यहाँ बोलाएको छौँ जसले आफ्नो लाइफ त्यतिकै बनिएको थिएन। आफ्नो लाइफलाई धेरै स्ट्रगलको साथ उहाँले बनाउनु भएको थियो र धेरै माथिल्लो ओहदासम्म पुग्नुभएको थियो। उहाँ एकजना उद्यमी पनि हुनुहुन्छ, अन्टरप्रेनर पनि हुनुहुन्छ। उहाँ एडभेन्चरको फिल्डमा एकदमै पौरख हुनुहुन्छ। He is expert in adventure tourism. त्यसै कारण भारतको एउटा प्रख्यात संस्थाले उहाँलाई इभन अनरेरी PhD पनि दिएको छ। र त्यस साथसाथै उहाँ एकजना राम्रो स्पोर्ट्स पर्सन पनि हुनुहुन्छ, एउटा भेरी गुड लिडर पनि हुनुहुन्छ र हालमा उहाँले आफ्नो बिजनेस या भनौँ आफ्नो एउटा अन्टरप्रेनरसिपको फिल्डमा उहाँले ब्लू ड्रागन एडभेन्चर भन्ने कम्पनीलाई हेड गरिराख्नु भएको छ। त्यस साथसाथै उहाँले GTA Gorkhaland territorial एडमिनिस्ट्रेसनको उहाँ चिफ कोअर्डिनेटर हुनुहुन्छ एडभेन्चर टुरिज्मको र जति पनि GTA क्षेत्रमा भएको एडभेन्चर टुरिज्म छ, त्यो एडभेन्चर टुरिज्मको अहिले सबै भार उहाँले लिएर त्यसलाई डेभलप गरिराख्नु भएको छ। र अझै पनि हामी उहाँको बारेमा धेरै कुराहरू जान्नेछौँ र त्यसको निम्ति म आजको यस पडकास्टमा म स्वागत गर्न चाहन्छु none other than the person who is really strong, the person who is really intelligent, साथसाथै the person who has lots of insights, जुन चाहिँ अब हामीले हाम्रो पडकास्टमा सुन्नेछौँ र स्वागत जनाउँदछौँ आजको यो पडकास्टमा श्री डाक्टर दावा ग्याल्पो शेर्पाज्यूलाई। म त नर्मली उहाँलाई दादा भनेर सम्बोधन गर्न चाहन्छु र दावा दा, तपाईँलाई हाम्रो यो आर्टल्यान्ड पडकास्टमा स्वागत जनाउँदछु।
Thank you, thank you.
र आजको तपाईँलाई यस्तो तपाईँको बिजी सेड्युलमा भए पनि आज तपाईँलाई हामीले एटलिस्ट तपाईँको टाइम पायौँ आज है। अनि यो पडकास्टमा आज तपाईँलाई बोलाएर हामीले धेरै कुरा सोध्नु मन छ, धेरै कुरा बुझ्नु पनि मन छ। र अब सुरु गर्नु हो भने चाहिँ फर्स्टमा हामीले तपाईँको बाल्यकालबाटै सुरु गरौँ न है। अब तपाईँको चाइल्डहुडमा के कस्तो थियो, अब त्यसको बारेमा अलिकति डिस्कस गरौँ।
हजुर,
सो तपाईँको चाइल्डहुड चाहिँ फर्स्ट कहाँ बितेको त तपाईँको?
ओके है। फर्स्ट अफ अल भाइलाई thank you मलाई यहाँ आज बोलाइदिएकोमा। र म आफ्नो जन्मथलामा छु आज है, सोनादा, जुन चाहिँ मेरो जन्मथला, यहाँदेखिको केही माथि नै मेरो जन्म भएको र जन्म भएको चाहिँ यहाँ, तर मेरो हुर्किने चाहिँ अरू डिफ्रेन्ट ठाउँमा म हुर्किएको है।
हजुर
र मेरो चाहिँ यहाँदेखिको अलिक माथि जन्सन हट्टा भन्ने ठाउँमा नै जन्म भएको थियो र मेरो बाजे बोजूदेखिको है, मेरो बाउआमा सबै यहीँ जन्मेको। र यो 86को आन्दोलनमा चाहिँ सबै भत्तभुतुङ भयो भनौँ।
हजुर
मेरो मात्रै होइन, त्यतिखेर अब धेरै दार्जिलिङ डिस्ट्रिक्टमै धेरैको घर त्यस्तो भयो र हामी वान अफ the victim हो। र आफ्टर that मेरो ड्याडले चाहिँ म र मेरो भाइलाई चाहिँ कालिम्पोङको एउटा सानो जग्गा लाभा भन्ने ठाउँमा चाहिँ मलाई लगेर आएको थियो। त्यहाँनिर चाहिँ उहाँले एउटा धरम दिदी बनाउनु भएको थियो है।
हजुर
त्यहाँनिर चाहिँ हाम्रो ड्याड चाहिँ बस्नुहुन्थेछ, अन्त हामीलाई लगेर पनि त्यहीँ राख्नुभयो। अलरेडी जुन चाहिँ म त्यो घरमा बस्थेँ, मैले आनी भन्थेँ है, आनी अब फुपू भन्थेँ, उहाँको चाहिँ अलरेडी 7जना छोराहरू थियो र उहाँहरू अलरेडी अब त्यतिखेरको जमानामा अब यो घाँस दाउरा भन्ने एउटा नर्मल कुरा हो है।
ए
र मैले चाहिँ सानैदेखि नै अब त्यो जग्गामा घाँस दाउरा काट्ने, गाई चराउने यस्तो कामहरू चाहिँ गरेर चाहिँ म धेरै सालसम्म त्यहाँनिर बसेँ। अब मेबी अब यो एउटा कर्मको फल पनि भनौँ, बडीले चाहिँ म भएको घरमा चाहिँ अब कसरी कन्ट्याक्ट भएर चाहिँ आउँदाखेरि चाहिँ अन्त उहाँले चाहिँ कुरा गर्नुभएछ, अब मेरो पनि बहिनीको छोरा अब निकै साल अगाडि यता थियो भन्दाखेरि कुरा सुरा गर्दाखेरि चाहिँ नाम के हो भन्दा यताउता गर्दाखेरि चाहिँ मलाई भेटाएँ त्यहाँ। भेटाउँदाखेरि चाहिँ त्यहाँदेखिको उहाँहरूले चाहिँ मलाई चाहिँ उहाँहरूसँगै लिएर आउनुभयो। र आजको दिनमा म जे छु होइन, अहिले जहाँ छु, हाम्रो जो बडी छ, जो तुरुक, यहाँ हाम्रो तुरुकको हुनुहुन्छ याङडु भन्ने है, एकदमै म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै अब मेरो एउटा लाइफमा एउटा फर्स्ट स्टेप अब है चेन्ज त्यो आयो। र म चाहिँ एउटा अब त्यो पास्ट लाइफदेखि चाहिँ अब त्यसलाई छुटकारा पाएर चाहिँ अब अगाडि चाहिँ कसरी बढौँ भन्दाखेरि चाहिँ मेरोमा चाहिँ केही अरू चारा थिएन। र म चाहिँ मेरो फुपूलाई भने, मेरो आफ्नै बाउको बहिनी जो चाहिँ यहीँ बस्नुहुन्छ है, उहाँलाई भने कि मलाई चाहिँ लामामा हालिदिनु भनेर। र उहाँको बुढाले पनि मलाई डिफ्रेन्ट डिफ्रेन्ट मोनास्ट्रीमा लानुभयो, तर मलाई कहीँ पनि भर्ना पाएन। र लास्टमा घुम्दा घुम्दा हामी डाली मोनास्ट्री पुग्यौँ है। डाली मोनास्ट्रीमा चाहिँ त्यहाँनिर चाहिँ एउटा डेस्टिट्युट जस्तो अर्फनेज भनौँ है, अर्फनेज रहेछ त्यहाँनिर। अन्त त्यहाँनिर चाहिँ क्लास 8सम्म चाहिँ एउटा एज ए स्टुडेन्ट नै तिमी पढ्नु सक्ने रहेछ। अन्त त्यहाँ घेलाले अब त्यहाँको मास्टरले भन्नुभयो घेलाले कि अहिले कुनै 1-2 साल पढ्दै गर्नु, पढेपछि त्यहाँदेखिको जब लामामा जग्गा हुन्छ तिमीलाई लामामा हालिदिन्छु भन्यो। र क्लास 5 पुग्दाखेरि चाहिँ मैले डाली गुम्बामै जुन चाहिँ क्लिनिक सेक्सन छ त्यहाँनिर चाहिँ एउटा अस्ट्रेलियाको डक्टर थियो, उहाँको नाम चाहिँ मिस्टर जस्टिन। अन्त उहाँसँग चाहिँ एकदम क्लोज भयो म एउटा इन्सिडेन्टले गर्दा। एउटा लामालाई चाहिँ क्लासमा चाहिँ स्ट्याब गरेको थियो। त्यो स्ट्याब गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँको चाहिँ ब्लड प्रेसर रोकेर चाहिँ मैले चाहिँ हस्पिटलमा एडमिट गराइदिएँ होइन। त्यहाँबाट चाहिँ उहाँले सोध्यो कि तँलाई चाहिँ कसरी चाहिँ यो नलेज आयो ब्लड रोक्नुपर्छ, होइन भने त यो नरोकेको भए मर्थ्यो भन्ने। मलाई त थाहा थिएन, मैले त जस्ट अब होइन जे त्यो गरेँ भन्दाखेरि चाहिँ उहाँले मलाई अब बेलुका बोलाएर सोद्धाखेरि अब मेरो जुन चाहिँ मेरो स्टोरी थियो मैले उहाँलाई भनिदिएँ। अन्त उहाँले भन्यो तँलाई जे हेल्प चाहिन्छ म तँलाई हेल्प गर्छु भन्यो। र त्यो दिनदेखि चाहिँ उहाँले मलाई चाहिँ पर्सनली एउटा इङ्ग्लिस क्लास दिन थाल्यो। र बेलुका स्कुल सकेपछि म उहाँसँगै टाइम बिताउँथेँ। र सन्डे स्याटरडे विकेन्ड्समा जब सबै क्लिनिकहरू बन्द हुन्थ्यो, हामी गाउँ गाउँमा गएर जस्तो उपचार उहाँले जस्तो फ्री ट्रिटमेन्टहरू दिन्थ्यो गाउँको मान्छेलाई होइन। त्यतिखेर चाहिँ मलाई चाहिँ ट्रान्सलेट गर्नु लाउँथ्यो नेपाली टु इङ्ग्लिस। त्यसले गर्दाखेरि पनि अब मैले इङ्ग्लिस एकदमै इम्प्रुभ भएर गयो त्यहाँदेखिको। र फाइनली 2003मा चाहिँ मलाई चाहिँ एक दिन चाहिँ उहाँले मेरो ड्याड जो जस्टिन हुनुहुन्थ्यो है, उहाँको आमाले चाहिँ मलाई फोन गरेर भन्यो यसपालि क्रिसमसमा चाहिँ तँ अस्ट्रेलिया भेट्नु आइज अरे। त्यतिखेर त म त अब हो कि होइन, अब मैले त दार्जिलिङबाट त्यतिखेर सिलगढी धरी गएको थिएन म है। सिलगढी भन्ने अब मेरो लागि चाहिँ दार्जिलिङै वर्ल्ड हो जस्तो लाग्थ्यो क्या त। अनि त्यतिखेर चाहिँ मलाई त्यस्तो भन्दा चाहिँ एकदमै मलाई चाहिँ सरप्राइज भयो। अन्त उहाँले मलाई इमर्जेन्सी एउटा पासपोर्ट बना भने होइन। पासपोर्ट बनाउँदाखेरि त्यतिखेर त पासपोर्ट बनाउनु एकदम इजी थियो। र यहीँनिर हाम्रो सुनादको एकजना पासाङ दाजु भन्थ्यो, उहाँलाई मैले त्यतिखेर भन्दाखेरि उहाँले भाइ 4000 लाग्छ, मलाई यो यो डकुमेन्ट्स दिनु भन्थ्यो। विदिन 8 डेज पासपोर्ट पनि आयो। त्यहाँदेखि इमिडिएटली उहाँले मलाई जस्टिनले दिल्ली लगेर गयो। दिल्ली अस्ट्रेलियन एम्बेसीमा गएर हामीले इन्टरभ्यू बस्यो र फर्स्ट इन्टरभ्यूमा म छिरेर मेरो फर्स्ट फ्लाइट अब हवाईजहाजमा चढेकै थिएन है।
हजुर।
Anyway, from Bagdogra to Delhi also we went by flight, but त्यो दिल्लीदेखिको जुन चाहिँ हामी भाया ब्याङ्कक भएर चाहिँ अस्ट्रेलिया गयो, त्यो चाहिँ आम्मामा, म त अब त्यो सिटमा पनि नबसेर खिर्कीबाट त समुद्रहरू हेरेर हुन्छ नि अब के हो। जब अस्ट्रेलियामा ल्यान्ड भयो, अब त्यो सिटी देखेर त म त एकदमै अब हुन्छ नि कहाँ अर्कै प्लानेटमा आएको जस्तो भयो नि। अन्त त्यहाँदेखि गएर म उसको आमाहरूसँग भेटेँ, एकदमै खुसी लाग्यो होइन। त्यहाँबाट भेटेपछि त्यहाँदेखिको 3 मन्थ्स मैले त्यहीँ बिताएँ। That was in 2003। त्यहाँदेखिको गर्दाखेरि चाहिँ म जब ब्याक आउँदाखेरि चाहिँ एउटा फ्यामिली थियो, अन्त रोज यान्डु, मेरो एकदमै क्लोज फ्रेन्ड हो अहिले। अन्त उहाँहरूले भन्यो म पनि तिमीसँग सिक्किम घुम्नु जान्छु अरे। सिक्किम घुम्नु जान्छु भन्दाखेरि चाहिँ उहाँहरू मसँग घुम्नु आयो अब। अन्त मैले एउटा फ्यामिली फर्स्ट लिएर आएर मैले सिक्किमहरू घुमाएँ। त्यतिखेर म खालि 14 वर्षको थिएछु, 14-15 वर्षको थिएछु। त्यतिखेर चाहिँ मलाई छङ्गु लेकमा पुलिसले पक्रेको पनि छ, यत्रो सानो गाइडले चाहिँ यो फरेनर्सहरू घुमाउँदो रहेछ भनेर होइन। अन्त म गाइड होइन, मेरो चाहिँ साथीहरू हो भने। तर उहाँहरू जब 12 दिन जस्तो पछि घुमेर जानुभयो, त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ एज ए टिप्स मलाई चाहिँ 70,000 दिनुभएको थियो।
अम्बो, हजुर।
अन्त मैले भने छक्कै परेँ। अब उहाँहरूले चाहिँ भन्यो एकदमै राम्रोसँगले घुमाइदिएछ एज अ गाइड भन्दाखेरि चाहिँ मलाई चाहिँ झसङ्ग भयो। त्यहाँदेखि मैले सोचेँ अब यो प्रोफेसन चाहिँ राम्रो रहेछ टुरिस्ट घुमाउने भन्ने होइन।
तपाईँको धेरै रहेछ एक्सपिरियन्स नि है।
त्यही त। त्यो हो। त्यहाँदेखिको चाहिँ एभ्री इयर 6 मन्थ्सको लागि चाहिँ म अस्ट्रेलिया गएँ। सो 2004मा फेरि म क्रिसमस मनाउनु अस्ट्रेलिया जाँदाखेरि चाहिँ मैले यहाँबाट टीको ब्याग्सहरू पुरा लगेर गएँ, थाङ्काहरू, सानो सानो त्यो मालाहरू त्यस्तो लगेर गएँ होइन।
त्यो लगेर जाँदाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ 2004मा चाहिँ अन्त इभन मैले मेरो एउटा स्टिल क्यामेरा थियो, स्टिल क्यामेराबाट मैले कञ्चनजङ्घाको दार्जिलिङको फोटोहरू लगेर गएर चाहिँ त्यसलाई चाहिँ एउटा स्लाइडमा चाहिँ हामीले डेभलप गरेर चाहिँ हामीले अस्ट्रेलियामा चाहिँ स्लाइड सो नाइट गर्थ्यौँ। मेरो साथीको ग्यारेज थियो, साथीको ग्यारेजमा चाहिँ मैले चाहिँ उहाँले फोकटै दिन्थ्यो। फर्स्ट चाहिँ क्लाइन्टहरू अब गेस्टहरू आउँदाखेरि चाहिँ मैले मोमो मेकिङ सेसन गर्थेँ। अन्त मोमो पनि मैले एउटा मोमोको $1 गरेर बेच्थेँ। अन्त उहाँहरूले पैसा पनि दिन्थ्यो। अन्त जुन चाहिँ थाङ्काको यहाँबाट मैले जुन चाहिँ त्यो पेन्टिङ लगेर आएको थियो, अन्त म चाहिँ त्यहाँनिर चाहिँ एउटा फ्रेम मेकिङ सपमा पनि मैले काम गर्थेँ। अन्त मेरो टाइम सकेपछि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ त्यो जति फ्रेम भाँचेको टुक्राहरूको चाहिँ मलाई चाहिँ त्यसको बनाएर तैँले पछि त्यही बेच्नु भन्थ्यो। अन्त मैले जुन चाहिँ थाङ्काहरू लगेको चाहिँ त्यहाँ बनाएर अन्त बेच्दै बेच्दै एउटा पछि एउटा यस्तो खालको थाङ्का थियो, त्यो चाहिँ मैले $800मा बेचिपठाएँ। त्यो भयो। अन्त यो जुन चाहिँ स्लाइड सोले गर्दाखेरि पनि मैले धेरै कस्टमरहरू कलेक्ट गरेँ होइन, गेस्टहरू। अन्त एभ्री टाइम म आउँदाखेरि चाहिँ ग्रुप लिएरै आउँथेँ। अन्त लास्टमा एकताल चाहिँ म लद्दाख गएको थिएँ। लद्दाखमा चाहिँ मैले ग्रुप लगेर जाँदाखेरि चाहिँ एकजना बिमार भयो। बिमार हुँदाखेरि चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ मैले बुझेँ कि मेरो चाहिँ अहिले त्यति साह्रो नलेज छैन रहेछ माउन्टेनियरिङमा, हामी लाइक माउन्टेन रिजनमा चाहिँ। त्यो कारणले मैले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ मैले चाहिँ सोच्दा सोच्दा एचएमआईको टक्कै त्यतिखेर चाहिँ कुरा भयो, एचएमआईमा चाहिँ यस्तो ट्रेनिङ गराउँछ भन्ने। र 2005मा मैले एडभेन्चर कोर्स गरेँ 14 डेजको लगातार। मैले त्यो बित्तिकै बेसिक कोर्स पनि गरेँ, बेसिक कोर्स गरेँ, कन्टिन्युसली गरेँ। And on the same year मैले एडभान्स वाइड कोर्स पनि गरेँ। एडभान्स कोर्स गरेर सबैमा मैले ए ग्रेड पाएँ र बेस्ट स्टुडेन्ट पनि पाएको थिएँ बेसिक कोर्समा। र एमओए जुन चाहिँ मेथड अफ इन्स्ट्रक्सनको मैले 2006मा कोर्स गर्ने बित्तिकै मलाई त्यहाँनिर चाहिँ भोलिन्टियरली काम पनि पाएँ। र त्यतिखेर त 2700 पाउँथ्यो हाम्रो होइन। अन्त अब 2700 त हाम्रो लागि एकदमै धेरै पैसा, तर मैले चाहिँ पैसाभन्दा चाहिँ यहाँनिर काम सिकेँ भने चाहिँ मैले चाहिँ पछि यो चाहिँ मलाई चाहिँ फ्युचरमा काम लाग्छ भनेर चाहिँ मैले चाहिँ एज अ भोलिन्टियरली मैले पुरा काम गरेँ। र 2007देखि चाहिँ मैले माउन्टेन गाइड, किनभने हिमालमा काम तिनवटा चारवटा कोर्स गरेपछि तपाईँलाई एउटा त्यो सर्टेन एक्सपिरियन्स, एउटा हिम्मत आउँदो रहेछ, म चाहिँ माउन्टेनियरिङ चाहिँ गर्नु सक्छु भनेर। र मैले 2007मा चाहिँ म फर्स्ट लद्दाख गएँ रिमो एक्सपिडिसनबाट। रिमो एक्सपिडिसन भन्ने चाहिँ एउटा रिनाउन्ड कम्पनी हो है। अन्त हाम्रो नवाङ, लेट नवाङ गोम्पो जो चाहिँ twice first man to scale Everest twice दार्जिलिङबाट हुनुहुन्छ, उहाँको छोरीको कम्पनी जुन चाहिँ रिमो एक्सपिडिसन। अन्त उहाँ त्यहाँबाट गएपछि चाहिँ हाम्रो एउटा मुमस्ताङ खाङ्री भन्ने चाहिँ 7500 मिटर पिकको चाहिँ मलाई चाहिँ एउटा चढ्नुमा त्यो इन्डियन टिमबाट बोलायो। त्यो बोलाउँदाखेरि एकदमै एक्साइटेड भएँ। अब त्यहाँदेखि चाहिँ म यहाँबाट लेह लद्दाख गएको। लेह लद्दाख गएर चाहिँ 2007मा त्यहाँदेखि जाँदाखेरि म्यामसँग भेटेँ। म्यामले भन्नुभयो, त्यो तिमीहरूले 6000 मिटर पिकहरू कहिले चढेको भन्दा चढेन, चढेको छैन। त्यतिखेर हामीले 17-18 वर्षको थियो, एकदमै अब है 35 किलोको ब्याग बोकेर पनि हामी फिलिली कुद्ने थियो। अन्त भन्यो तिमीले त 6000 मिटरको त गर्नुपर्छ, एक दुई दिनमा लु गर अरे। म्यामले जुन चाहिँ दिन भन्नुभयो त्यो दिनै हामीले लद्दाखबाट बस क्याच गरेर चाहिँ स्टोक भिलेज गएँ। स्टोक भिलेजबाट सिधै बेस क्याम्प गएँ र त्यही बेलुका चाहिँ समिट गरेर चाहिँ बिहान फेरि बस पक्रेर चाहिँ त्यही होटलमा आइदिएँ। अन्त म्यामले त भन्नुभयो तिमीहरू अझै यहीँ छ, गएको छैन भने उहाँ हामी त समिट गरेर पनि आएको भन्दा त पत्याउनु भएन। अन्त फोटो देखाउँदा चाहिँ उहाँले भन्नुभयो ए अँ। तर जब त्यो 7000 मिटरको हामी एक्सपिडिसन गयो, यति है अब ओभरै हार्ड मान्छेले भन्छ अब एडभेन्चर is very अब फन भनेर भन्छ, तर यो माउन्टेनियरिङ जस्तो हार्ड वर्क केहीमा पनि छैन। न तपाईँको नुहाउनुको टुङ्गा, न खानुको टुङ्गा, न सुत्नुको टुङ्गा है, डिहाइड्रेसन, तपाईँको त्यो ड्राइनेस, that's lot of उयो हुन्छ नि।
फर्स्ट टाइम हिमाल चढ्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ दा, समिट गर्दाखेरिको एक्सपिरियन्स चाहिँ?
यो चाहिँ हामी चाहिँ एक्चुली टेक्निकली चाहिँ भन्नु चाहिँ इन्डियन टिममा थियो, हामी चाहिँ फ्रेन्च ग्रुपसँग थियो। तर हामी चाहिँ एज ए अब फ्रान्सको त्यो टिमको त एकदमै उहाँहरू ओल्डेस्ट थियो र हाम्रो अलरेडी 25-26 केजी हाम्रै ब्याग हुन्थ्यो र त्यो on top of that also we have to carry their bags also। यो चाहिँ एकदमै अब साह्रो थियो होइन। तर मलाई चाहिँ अटोमेटिकली मलाई चाहिँ के फिल भयो भने जब हामी 6000 मिटर क्रस गऱ्यो, I felt more stronger। Maybe it was in my blood or maybe I don't know, तर 6000 मिटर प्लस क्रस गरेपछि म त 35 केजी बोकेर फिलिली कुदिन्थेँ। बिमार हुनु, त्यो हेडेक, यो एएमएसको सिम्टम्स भन्ने त मलाई कहिले पनि आएन। र एज ए इन्डियन टिममा त फेरि फरेनर्सलाई जस्तो खाना पनि पाउँदैन, हाम्रो त एकदमै सिम्पल खाना हुन्थ्यो। The best food was Maggi।
म्यागीको सुप। अन्त माथि अब बेस क्याम्पदेखि उकालो चढेपछि तपाईँको एपाटाइट पनि घट्दै जान्छ होइन। र यो जुन चाहिँ वान अफ the first, अन्त हामी समिटसम्म पनि पुग्नु सकेन किनकि एउटा क्लाइन्ट बिमार भएर हामी त्यहाँबाटै फर्केर आयो। र यस्तो खालको एक्सपिडिसनहरू मैले धेरै गरेँ। धेरै गर्दा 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 आएर त्यहाँदेखिको चाहिँ जब 2006मा म ब्याक गएँ, त्यतिखेर चाहिँ मैले मेरो जो साथी हुनुहुन्छ जस्टिन, उहाँले भन्नुभयो तँलाई म एउटा अफिसियली नै एडप्ट गर्छु भन्नुभयो उसले मलाई। तर अस्ट्रेलियाको रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ अस्ट्रेलियामा चाहिँ सिङ्गल प्यारेन्ट्सले चाहिँ, किनभने उहाँ बिहा गर्नुभएको थिएन, सिङ्गल प्यारेन्ट्सले चाहिँ अडप्ट गर्नु सक्दैन रहेछ। अन्त फेरि हामी इन्डिया आयौँ। इन्डिया आएपछि चाहिँ इन्डियामा चाहिँ मलाई लिगली उहाँले अडप्ट गर्यो र अडप्ट गर्नेको हाम्रो लिगल हाम्रो एडभोकेट चाहिँ हाम्रो ओला सर, जो घुमको ओला सर हुनुहुन्छ, ओला सरले नै मेरो एडप्सनको पेपरहरू सबै बनाइदिनु भयो। र त्यहाँदेखिको चाहिँ म अस्ट्रेलिया जानु आउनु गरिरहन्थेँ। र अन्त हामीले त्यो साथसाथमै हामीले यो ब्लू स्टोन भन्ने एउटा कम्पनी पनि फर्म गरेको थियौँ, जसमा चाहिँ हामीले जब क्लाइन्टहरू लिएर आउँथ्यो, क्लाइन्ट लिएर आएपछि हामीले यहाँबाट जस्तो टिबेटन आर्टिफ्याक्टहरू भयो है, जस्तो ह्यान्डिक्राफ्टहरू, त्योहरू लगेर अस्ट्रेलियामा हामीले सन्डे मार्केटमा पनि धेरै बेच्थ्यौँ र त्यसबाटै फ्लाइट टिकटको पैसाहरू आइहाल्थ्यो। र त्यस्तो गर्दा गर्दै 2009मा जब म इन्डियामा थिएँ त्यतिखेर मैले ब्लू ड्रागन क्लाइम्बिङ क्लब भन्ने एउटा, जस्तो मेरो चाहिँ मनमा के थियो भने मलाई चाहिँ थाहा थियो कि जुन चाहिँ मैले कोर्स गरेर म अहिले यहाँसम्म आइपुगेँ, यही कोर्सले गर्दाखेरि चाहिँ मैले अरू नानीहरूलाई पनि अलिक हेल्प गर्नु सक्छु भन्ने चाहिँ मेरो माइन्डमा आएँ। र ब्लू ड्रागन क्लाइम्बिङ क्लब भन्ने चाहिँ मैले खोलेर हाम्रो धेरै नानीहरूलाई हामीले ट्रेनिङ पनि गरायौँ, म र मेरो साथी नर्बु भन्ने थिएँ है। र त्यतिखेर चाहिँ म एकदमै रक क्लाइम्बिङमा बिहान बेलुकादेखि नै म रक क्लाइम्बिङ मात्रै गर्थेँ। 7 years I spend doing rock climbing only होइन। त्यहाँदेखिको चाहिँ ब्लू स्टोन चाहिँ पछि चाहिँ ब्लू ड्रागन भएर गयो, किनभने त्यतिखेर चाहिँ बेसी जस्तो मान्छे चाहिँ भुटानमा आउँथ्यो र blue is already there, त भुटान चाहिँ अब is a land of the dragon. So हामीले चाहिँ दुइटा मिलाएर चाहिँ ब्लू ड्रागन भनेर चाहिँ यो कम्पनी चाहिँ खोल्यो होइन। कम्पनी खोल्ने बित्तिकै कम्पनी चाहिँ राम्रो भयो, अब एकदमै पपुलर हुन थाल्यो। र हाम्रो चाहिँ वेबसाइटबाट भन्दा वर्ड अफ माउथ, त्यतिखेर अब तपाईँको सोसियल मिडिया थिएन। सोसियल मिडिया नहुँदाखेरि अब इमेलबाटै हामीले इन्टरेक्ट गर्थ्यौँ र वर्ड अफ माउथ, जस्तो यसपालि एउटा ग्रुप सेटिस्फाई भएर गयो भने उहाँले नै पछि दुईवटा ग्रुप पठाइदियो, त्यो ग्रुपले तिनवटा, त्यस्तो गर्दा गर्दा एकदमै राम्रो हुँदै थियो। र त्यसको साथसाथमै फेरि यहाँ जुन चाहिँ दार्जिलिङमा जुन चाहिँ यो गोर्खाल्यान्डको एजिटेसन थियो, त्यसले गर्दाखेरि एकदमै डिस्टर्ब भइरहेको थियो टुरिज्म सेक्टरलाई। त्यसले गर्दाखेरि घरि तल पुग्ने घरि माथि पुग्ने गरेँ। त्यसो गर्दा गर्दै मैले एउटा सानो घर लिएको थिएँ, म र मेरो ड्याड मिलेर, जस्तो डाली गुम्बाको पछाडि नै एउटा सानो तिन तले घर थियो ब्रिटिसको पहिलाको है। र पहिल्यैदेखिको म अब त्यो हस्टेलमा बसेर आएको मान्छे, एउटा सानो त्यहाँदेखिको आफ्टर that चाहिँ म आउँदाखेरि चाहिँ सानो कोठा किराय गरेर बस्थेँ। त्यसो गर्दा गर्दै त्यो जुन चाहिँ हामी मिलेर जुन चाहिँ घर किन्यौँ त्यतिखेर मलाई एकदमै प्राउड फिल भयो। अब यस्तो सानो उमेरमा 19-20 वर्ष पुगेको थियो त्यतिखेर मेरो आफ्नो आफ्नो घर छ भन्ने। मेरो आफ्नो आमा बाउको फेरि यहाँ माथि पनि थिए जग्गा जमिन, तर त्यसको चाहिँ फेरि कन्ट्रोभर्सी, हाम्रो फेरि त्यो चिलको नजर भएको हाम्रो आफ्नैपनहरू चाहिँ यत्तिकै बसिरहेको थियो क्या। र अब त्यो कुरा बेग्लै हो, तर मेरो जुन चाहिँ लाइफको त्यो स्ट्रगलमा चाहिँ अब त्यो यसले मलाई केही महत्त्वै गर्दैन। र मैले त्यतिखेर पहिल्यै मैले ठानिसकेको थिएँ कि म चाहिँ लाइफमा निकै अगाडि बढ्छु र म मात्रै अगाडि नबढेर चाहिँ मैले कति युथलाई म तान्नु सक्छु, म तान्छु भनेर चाहिँ ब्लू ड्रागन चाहिँ हामीले चाहिँ philanthropy, Blue Dragon Adventure philanthropy राखेर चाहिँ हामीले चाहिँ धेरै कामहरू गऱ्यौँ। जस्तो नेपालमा हामीले 15 जनाभन्दा बेसी नानीहरूलाई हामीले कम्पनीको थ्रुबाट नै हामीले स्पोन्सर्स गरेर उहाँहरूलाई इङ्ग्लिस स्कुलमा पढाएँ होइन। त्यहाँदेखिको त्यहाँ पढाउँदाखेरि चाहिँ कतिजना नानीहरू अहिले स्कलरसिप पाएर जापानहरू गएर पढ्दैछ, एकदमै आफूलाई प्राउड फिल हुन्छ। र अहिले त्यो हामी त्यति कन्ट्याक्टमा छैन र पनि एउटा हामीले त्यस्तो गरेको भनेर चाहिँ एउटा मनमा छ र त्यसले आफूलाई एउटा शान्ति दिन्छ कि कोही कोही बेला। र मैले यो कम्पनीलाई चाहिँ मैले यस्तो यो स्तरमा पुऱ्याउँछु भनेर मैले कहिले सोचेन। मैले जहिले पनि सोसाइटीसँग कसरी काम गर्नु, हाम्रो कम्युनिटीमा कसरी हेल्प गर्नु, किनभने एज अ बुद्धिस्ट फ्यामिलीमा जन्मेको कारणले गर्दा एउटा पर्पसफुल लाइफ है, एउटा पर्पसफुल लाइफ चाहिँ कसरी जिउनु होइन। तपाईँ आफै त खाइरहेको छ, घुमिरहेछ, तर तपाईँको जुन चाहिँ नलेज छ, जुन चाहिँ स्थानबाट तिमी आएर यहाँसम्म पुगेछ, अरूलाई पनि त्यही बाटो कसरी देखाउनु भन्ने चाहिँ हाम्रो लाइफमा चाहिँ एउटा हुनुपर्छ। र त्यही प्रिन्सिपललाई फलो गरेर आएर मैले काम गरिरहेँ र यो जुन चाहिँ यो टुरिज्मको क्षेत्रमा चाहिँ अलिकति मलाई रेकग्नाइज पनि पाउनु थाल्यो र 2016मा मलाई एउटा स्टेट अवार्ड पाएको थियो सिक्किमबाट। त्यहाँबाट पाउँदाखेरि चाहिँ मलाई एकदमै त्यो भित्रबाट फेरि ऊर्जा जोस जागेर आयो है। त्यहाँबाट त्यसको लगातारै एउटा अस्ट्रेलियाको आर्मीले मलाई कन्ट्याक्ट गर्यो र आर्मी टिमले भन्यो कि हामी भेटरेन्स, जुन चाहिँ भेटरेन्स अफ आर्मी छ अस्ट्रेलियाको, उहाँहरूको लागि चाहिँ फन्ड रेज गर्दैछ। अन्त हामी त अनट्रेन्ड माउन्टेनियर हो, हामी त आर्मी हो, फिजिकली फिट छौँ, तर हामीलाई चाहिँ ट्रेनिङ गराएर चाहिँ लबुचे इस्ट जुन चाहिँ नेपालमा छ त्यहाँ चाहिँ चढाउनुहोस् र हामी चाहिँ यहाँनिर चाहिँ भेटरेन्सलाई चाहिँ हामीले चाहिँ यो फन्ड रेज गरेर चाहिँ उहाँहरूलाई दिने भने। त्यसमा त मलाई एकदमै इन्ट्रेस्ट लाग्यो र मैले 6 जना अस्ट्रेलियन आर्मी यहाँबाट काठमाडौँबाट लगेर गएर माथि के अरे लबुचेको छेउमा चाहिँ लबुचे इस्टमा चाहिँ मैले ग्लेसियरमा उनीहरूलाई 3 दिन ट्रेनिङ दिएर चाहिँ मैले सबैलाई समिट गराइदिएँ। समिट गरेर आएँ होइन। आएपछि चाहिँ त्यहाँदेखिको हामीले कति $52,000 फन्ड रेज गरेर चाहिँ त्यो चाहिँ भेटरेन्स जो चाहिँ वारको भिक्टिम्सहरू थियो अस्ट्रेलियाको, उहाँहरूलाई पठाइदिएँ। त्यसले गर्दाखेरि मेरो पनि अलिकति नाम राम्रै भएछ त्यहाँनिर। अन्त लगातार 2018मा फेरि एउटा खुट्टा नभएको मान्छे जो चाहिँ अस्ट्रेलियाको हुनुहुन्थ्यो, अन्त उहाँको चाहिँ एउटा ड्रिम थिएछ। अब उहाँको चाहिँ बाइक एक्सिडेन्ट भएर यो कम्मरदेखि मुनि चाहिँ एकदमै नचल्ने, अन्त उहाँको ड्रिम चाहिँ एभरेस्ट बेस क्याम्पसम्म पुग्ने, फर्स्ट प्याराप्लेजिक भनौँ है, उहाँको चाहिँ त्यो ड्रिम थिएछ। त्यो ड्रिमलाई चाहिँ त्यहाँदेखिको हामीले यसलाई चाहिँ कसरी साकार गर्नु भनेर चाहिँ हामीले 3 महिनादेखि नै पुरा प्लानिङ गरेँ। यसलाई प्लानिङ गर्दा गर्दा गर्दै अन्त उहाँलाई स्पोन्सर्सहरू पाउनु थाल्यो र उहाँले एउटा त्यो के अरे कार्बन फाइबरको एउटा साइकलको स्पोन्सर पनि पायो, जुन चाहिँ कार्बन फाइबर साइकलको नै $15,000 दाम थियो। अन्त त्यो गरेर चाहिँ हामीले चाहिँ काठमाडौँबाट सुरु गऱ्यो। काठमाडौँ सुरु गर्दाखेरि त्यो जुन चाहिँ 15,000को will chair चाहिँ त्यो तेङ्बुचेको तेर्सोमा चाहिँ त्यो बिहान चिसोमा चाहिँ त्यो विलै स्न्याप भइदियो।
ए हजुर।
त्यो भाँच्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ हामीलाई चाहिँ अब एकदमै डिसपोइन्टेड र के गर्नु भन्दाखेरि चाहिँ मैले त्यहाँदेखि त्यहाँबाट राई हाम्रो दाजुभाइहरूलाई 8 जना जस्तो राईहरूलाई चाहिँ हामीले चाहिँ कलेक्ट गरेर बलियो बलियोहरूलाई त्यहाँदेखि चाहिँ हामीले चाहिँ 15-15 मिनट चाहिँ पलङ च्यादरमा चाहिँ उहाँलाई, त्यो मान्छेको नै वेटै 85 केजी थियो जो चाहिँ त्यो प्याराप्लेजिक गाई थियो।
हजुर। Oh my God. हजुर हजुर।
अन्त उहाँलाई चाहिँ हामीले 15-15 मिनट चाहिँ बोकेर चाहिँ एभरेस्ट बेस क्याम्प पुऱ्यायो।
बोकेर। हजुर।
र मलाई चाहिँ एउटा डर चाहिँ के थियो भने मस्ट अब त्यहाँ माथि जाँदाखेरि चाहिँ केही भइहाल्यो भने चाहिँ इन्सुरेन्स है, अब माथि मलाई चाहिँ माथि त लाँदैछु तर उसलाई चाहिँ ओह्रालो चाहिँ कसरी ल्याउनु भनेर मलाई डर थियो।
हजुर।
अन्त फेरि अब जबसम्म तिम्रो एउटा के अरे माउन्टेन सिकनेस जबसम्म भेट्दैन तबसम्म जुन चाहिँ इन्सुरेन्स त अलरेडी सबै कभर्ड हुन्छ, तर जबसम्म कुनै प्रकारको बिमारहरू हुँदैन तबसम्म हेली रेस्क्यु गर्नु सक्दैन।
हजुर। हजुर।
नेपालमा चाहिँ एउटा पर्टिकुलर एउटा बिमार छ भने मात्रै हेली रेस्क्यु गर्नु पऱ्यो र डक्टरले चाहिँ सर्टिफाई गरेर चाहिँ तिम्रो चाहिँ यो यो बिमार रहेछ भनेर उसले बिमार निकालिदियो भने मात्रै तपाईँको चाहिँ इन्सुरेन्सले पैसा दिन्छ।
ए
र त्यो मान्छेलाई चाहिँ हामीले चाहिँ पलङ च्यादरमा बसाउन बेस क्याम्प चाहिँ पुऱ्याएन। बेस क्याम्पमा पुऱ्याउँदा चाहिँ के भएछ भने हेलिकप्टर मैले बोलाएँ, उहाँलाई हेलिकप्टर रेस्क्यु गरेर काठमाडौँ पुऱ्याएँ।
हजुर। हजुर। हजुर।
अन्त तलबाट चाहिँ एक्सरे रिपोर्ट मलाई पठायो क्या त, यो मान्छेको चाहिँ टेलबोन भाँचिएको रहेछ अरे।
हजुर। ए
पलङ च्यादरमा हामीले बोकेर भित्तामा बिसाउँदाखेरि चाहिँ उसको चाहिँ टेलबोन चाहिँ पुरै भाँचिसकेछ।
ए
त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ इन्सुरेन्स चाहिँ कभर छ अरे। त्यसले गर्दा चाहिँ एकदम ढुक्कै भयो। र एउटा यो फर्स्ट वर्ल्ड रेकर्ड पनि हो र यसको तपाईँको यो CNN र BBCले पनि यसको कभर गरिदिनु भएको थियो है।
हजुर। हजुर।
यसकै माध्यममा 2018 र 19को मलाई यो नेसनल अवार्ड पनि पाएको थियो।
हजुर।
र एकदमै अब यो खालको कुरा त गरिरह्यो भनेदेखि त अब लामो भएर जान्छ है।
हजुर। तर एकदमै राम्रो, किनभने तपाईँले आफ्नो स्टोरीलाई नि अब मजाले भनिदिनु भयो, प्लस अब होल थिङलाई समराइज भयो क्या। अनि अब यसो गर्दाखेरि चाहिँ तपाईँको लाइफमा त्यत्रो बिना चिजहरू आइराखेको थियो होइन, तर अब कस्तो खालको चिजले गर्दाखेरि चाहिँ मेबी तपाईँलाई त्यो अब हुन्छ नि, अब मान्छेहरूलाई कतिजनालाई त एक टाइम आइसकेपछि गिभ अप दिन्छु होस् हौ, अब लाइफमा सबैजनाको त स्ट्रगल हुन्छ होइन, अब त्यस्तो टाइममा चाहिँ त्यस्तो टाइमहरू आएन जति बेला चाहिँ तपाईँलाई होइन होस् मलाई लाइफमा अब होइन म त्यसमा गिभ अप दिन्छु भन्ने त्यस्तो मोमेन्टहरू बिचमा आएन?
त्यस्तो मोमेन्ट त अझै पनि आउँछ नि गिभअप गर्ने, तर मान्छेले त्यो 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 जुन चाहिँ स्टेज छ त्यसलाई नै पार गरेर जानु नै हाम्रो एउटा जित भनौँ है।
हजुर। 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 हजुर।
किनभने 2011मा मैले त अब अर्को यो स्टोरीमा छु है, 2011मा मैले बिहा गरेँ है।
हजुर।
मेरो वाइफ एकदमै सपोर्टिभ हुनुहुन्छ र मेरो वाइफलाई पनि मैले टुरिज्ममै मास्टर्स गर्नु लगाएँ है।
हजुर। हजुर।
र मैले उहाँलाई अब टुरिज्ममै पढ्नु लगाएँ। त्यो गर्दा गर्दै एउटा सबैले एउटा त्यो कहावत छ नि, एउटा सक्सेसफुल मान्छेको पछाडि चाहिँ एउटा औरतको हात हुन्छ भनेर।
हजुर।
र यो चाहिँ डेफिनेटली मेरो जुन चाहिँ सक्सेस छ।
हजुर।
मेरो वाइफको अभियसली हात छ त्यसमा, ठुलो हात छ है, एकदमै सपोर्ट गर्नुहुन्छ। किनभने जब तपाईँ माउन्टेन गाइड हुनुहुन्छ, कुनै पनि गाइड, I mean like यो टुरिज्म सेक्टरमा काम गर्दाखेरि तपाईँ बाहिर पुरा जानुपर्छ। र जब मेरो छोरी 2012मा जन्मियो र 2 महिनाको मात्रै थियो मेरो छोरी है, म त्यतिखेर यो गोल्डन ट्रायङ्गल यो दिल्ली मेरो ग्रुप लिएर म त्यहाँ गएको थिएँ एक महिनाको लागि। र त्यस्तो अवस्थामा पनि उहाँ एक्लै है, सुत्केरी भनौँ, त्यो अवस्थामा उहाँले एक्लै अब बिताउनु भयो र एकदमै हेल्पफुल हुनुहुन्छ। र यो तपाईँले जुन चाहिँ स्ट्रगलको कुरा गर्नुहुँदैछ, मान्छे गिभिङ अप र यो फलोअप जुनै पनि कुरा सेक्टरमा होस्, जुनै पनि लाइनमा होस्, तपाईँले एकताल सुरु गरेपछि त्यसलाई नै तपाईँले कन्टिन्यू गऱ्यो भने चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ म चाहिँ कुन चाहिँ पोजिसनमा छु भने चाहिँ टुरिज्ममा चाहिँ मलाई कुनै पनि सेक्टरमा, टुरिज्ममा पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर हुन्छ नि त होइन, ट्रान्सपोर्ट, होटल इन्डस्ट्री, एडभेन्चर, कुनै पनि सेक्टरमा मलाई हालिदिनुहोस्, म कन्फिडेन्टली त्यहाँनिर चाहिँ काम गर्नु सक्छु। र यो चाहिँ कारण चाहिँ यो यसको मेन रिजन चाहिँ मैले गिभअप नगरेको, गिभअप नगर्नु नै मान्छेको चाहिँ यो सफलता हो। र एउटा के अरे यो पनि एउटा माउन्टेन चढेको जस्तै हो लाइफ पनि होइन। तपाईँ जानुहुन्छ, थाक्नुहुन्छ, कति त फर्किन्छ आधी बिचबाटै, तर तल फर्केर बेस क्याम्पमा आएर सोच्दाखेरि म अलिकति पुसअप गरेँ, अलिकति मात्रै उयो गरेकोमा म त्यसको समिटमा पुग्थेछु भन्ने होइन, त्यो चाहिँ लास्टमा रिग्रेट हुन्छ नि त। तर मेरो प्रिन्सिपलमा चाहिँ के छ भने, मेरो प्रिन्सिपल चाहिँ आजको दिनमा जे पनि गर्छु, आजको दिन म तपाईँसँग बसेर यहाँनिर गफ गरिरहेको छु है, र भोलिको दिनमा चाहिँ मैले चाहिँ गएर चाहिँ नभन्नुहोस् कि म हाउडीमा त्यहाँ टाइम वेस्ट गरेछु होइन, त्यो रिग्रेट चाहिँ त्यो फिल गर्नु भएन नि त। जे पनि छ कन्सियस माइन्डले आज तपाईँलाई भन्दैछ, त्यसले त्यो डिसिजनले लिएर चाहिँ भोलि चाहिँ तपाईँले चाहिँ रिग्रेट गर्नु भएन। र जुनै पनि कुराको जुनै पनि यो लाइनमा गएर सक्सेस पाउनुको लागि चाहिँ तपाईँले चाहिँ from zero, you have to start from zero होइन। हामीले जस्तो गाइड यो गाइडिङ लाइनमा पनि टुरिज्ममा पनि लाइनमा मैले एकैचोटि गाइडको काम त पाएको थिएन। रिमोमा जाँदाखेरि मैले असिस्टेन्ट गाइडमा पनि मैले काम गरेको र त्यतिखेरमा हामीले आफ्नै झोलाहरू आफै बोकेर जानुपर्ने, टाइममा क्लाइन्टलाई सुताउनु, खानु, इभन उहाँको जुत्ताको लेस बाँधिदिनुदेखिको लिएर कोही बेला त्यो जाडोमा सिँगान पुछिदिनुदेखि लिएर यो कामहरू सबै गर्नुपर्छ है। र गिभअप चाहिँ गर्नु हुँदैन। र यही नै पार्ट अफ संसारा, जुन चाहिँ हामीले बुद्धिज्ममा संसारा भन्छ, र हेल र हेभेनको जुन चाहिँ मिक्सचर छ त्यो चाहिँ हामीले अर्थमै पाउँछ होइन। कोही बेला हामी एकदमै खुसी हुन्छौँ, कोही बेला दुःखी हुन्छौँ होइन, र यो नै पार्ट अफ संसारा हो र यसलाई नै हामीले एक्सेप्ट गरेर चल्नुपर्छ। र कहिले पनि अब कुनै पनि बिजनेसमा कठिनाइ आयो भनेर हामीले बिचमै छोड्नु चाहिँ हुँदैन, त्यही नै तपाईँको सबसे ठुलो गल्ती हुन्छ। त्यहाँदेखिको त्यो छोडेपछि फेरि तपाईँले त अरू केही न केही सुरु गर्नु पऱ्यो नि त, त्यो त फेरि you have to start from zero.
Zero.
त्यो चाहिँ बेटर हो कि तपाईँले जुन चाहिँ छ यो you should continue that, त्यसलाई नै कन्टिन्यू गर्नु।
अनि आफ्नोमा भएको एक्सपिरियन्सलाई नै अझै अगाडि बढाइबस्यो भने झन् राम्रो हो नि त है।
त्यही हो।
अब अन्त तपाईँको स्पेसली टुरिज्ममा चाहिँ तपाईँको कसरी एन्ट्री भयो भने चाहिँ मेनली because अब बाई चान्स भएको हो नि यो पनि है, लाइक तपाईँले चुज गरेको भोकेसन चाहिँ होइन थियो, अब आफै भइपठाएको भोकेसन हो नि यो त।
यस्तो हुन्छ कतिजना चाहिँ यो चाहिँ मलाई चाहिँ एउटा के भन्छ भने गिफ्टेड हो, गिफ्टेड हो, यो चाहिँ गिफ्टेड हो।
गिफ्टेड, हजुर।
मलाई भगवान्ले कहाँदेखि कहाँ पुऱ्याएर। र एउटा तपाईँलाई सानो मेरो सपनाको कुरा गर्छु। यो मैले सपना चाहिँ मलाई 2009मा मैले अघि पनि कुरा गर्दै थिएँ, एबिसी अस्ट्रेलियन यो न्युजले मलाई कभर गरेको थियो है।
हजुर हजुर हजुर
मेरो चाहिँ एउटा पहिला म जुन चाहिँ लाभामा म बस्थेँ त्यतिखेर चाहिँ म चाहिँ भुइँमा साइडमा सानो ओछ्यान लगाएर म सुत्थेँ र मेरो ओछ्यानको माथि चाहिँ ब्ल्याक एन्ड व्हाइटमा एउटा दलाई लामाको फोटो थियो।
हजुर
र मैले चाहिँ बेलुका अब नानी एज अ चाइल्ड चाहिँ म चाहिँ पुरा स्केर्ड हुन्थेँ राति सुत्दाखेरि क्या त, अब सपनाहरू नराम्रो नराम्रो देख्ने।
हजुर
अन्त मैले सपनामा चाहिँ जहिले पनि एउटा खोलामा तर्दै गरेको देख्थेँ र म चाहिँ तर्नु सक्थेन।
हजुर हजुर
र त्यतिखेर चाहिँ दलाई लामा भनेर चाहिँ मलाई चाहिँ हात मात्रै यसरी पक्रेर चाहिँ मलाई चाहिँ त्यो जुन चाहिँ खोला चाहिँ पार गराउँथ्यो।
हजुर ए
र यो सपना चाहिँ मलाई चाहिँ एकदमै पछिसम्म हन्ट गरेर कन्टिन्यू भयो।
हजुर
2003मा मैले तपाईँलाई भने जब म अस्ट्रेलिया गएको थिएँ, अस्ट्रेलियामा सिडनीमा ल्यान्ड भएर मलाई एक हप्ता बाद चाहिँ न्युकासल भन्ने एउटा जग्गा छ, त्यसमा चाहिँ रेडेड भन्ने एउटा बिच छ होइन।
हजुर
त्यो बिचमा चाहिँ म जब मेरो साथी र मेरो ड्याडसँग गएँ र मैले सपना त्यतिखेर चाहिँ मलाई त्यो रिकल भयो क्या त, त्यो जुन चाहिँ ठाउँमा म उभिएको थिएँ त्यो ठाउँमा चाहिँ त्यो जुन चाहिँ समुद्रमा चाहिँ मैले सपनामा जे देखेको एक्ज्याक्टली त्यही देखेँ।
हजुर हजुर
र त्यतिखेर चाहिँ मलाई चाहिँ त्यो सपनाको पर्पज चाहिँ मलाई थाहा पाएँ कि मलाई चाहिँ यो इन्डिकेट गरेको रहेछ सानोदेखि भनेर। र यो दलाई लामासँग चाहिँ मैले चाहिँ कसरी रिलेटेड भयो भने चाहिँ जस्टिन जसले चाहिँ मलाई अस्ट्रेलिया लग्यो होइन, उहाँले चाहिँ 1996मा उहाँको नर्सिङ कोर्स सक्दा नसक्दा चाहिँ दलाई लामाले चाहिँ सिडनीमा भिजिट गर्नुभएको छ है।
हजुर अच्छा।
His holiness चाहिँ जब सिडनीमा भिजिट गर्दाखेरि चाहिँ Justin was one of the volunteer।
हजुर।
अन्त त्यहाँ गर्दाखेरि चाहिँ उहाँलाई पनि पुरा अब यो अब लामाहरू उताबाट हिमालयसबाट आयो, अब यो हिमालयस भन्ने चाहिँ कस्तो होला भनेको उसको चाहिँ क्युरियोसिटी पुरा थियो अरे। अन्त उसले भन्नुभएको त्यतिखेर चाहिँ हाम्रो यहाँ डाली गुम्बाको एकजना लामा हुनुहुन्थ्यो। अन्त उहाँलाई सोद्धाखेरि चाहिँ अन्त if you want to go to like Himalayas then you should contact भनेर चाहिँ यहाँको एकजना लामाको चाहिँ उहाँलाई फोन नम्बर र एड्रेस दिए अरे।
हजुर।
अन्त उहाँले चाहिँ यहाँ कन्ट्याक्ट गरेको चाहिँ 3 मन्थ्सको लागि चाहिँ भोलिन्टियरली काम गर्नु आउनु भनेर।
ए।
अन्त 3 मन्थ्सको लागि आयो, तर उसले यहाँनिर यति साह्रो अब कम्युनिटी मन परायो, यहाँको वातावरण मन परायो, ऊ चाहिँ यहीँनिर मजाले 17 वर्ष बस्यो अब जाँदै आउँदै।
हजुर।
त्यही कारणले नै मलाई चाहिँ उहाँसँग भेटेको। अन्त कनेक्सन चाहिँ हिज होलिनेस दलाई लामाको होइन त्यही छ क्या त, कनेक्टेड यो चाहिँ
हजुर। Each and everything is connected भनेको छ नि है लाइफमा। जस्तो टाइमको स्ट्रगलमा आउँदाखेरि पनि, घरि के हुँदाखेरि पनि, त्यति बेलाको टाइममा we find कि पहिलाको जुन चाहिँ हाम्रो चाहिँ स्ट्रगलहरू हुँदै जान्छ नि, त्योहरू पनि समवेयर it gets connected. अब त्यसले गर्दाखेरि अन्त है, अन्त त्यही मलाई पनि त्यस्तो लाग्छ नि।
एब्सोल्युटली त्यो चाहिँ एकदमै
हजुर।
everything is connected in the world। आजको दिनमा मैले सिकेँ कि एभ्रिथिङ is energy होइन, एभ्रिथिङ is connected.
हजुर।
आजको दिनमा यहाँ हामी बस्ने पनि त एउटा यो इट्स हाम्रो कर्मले गर्दा त हो नि होइन, हाम्रो राम्रो कर्म थियो र हामी यसरी बसेर बात मार्नु पाउँदैछ।
हजुर। हजुर। हजुर।
र यो ब्रोडकास्ट अब कतिजनाले हेर्छ होइन, र यो ब्रोडकास्टले गर्दाखेरि कतिजना हाम्रो जस्तो अर्फनेजहरूलाई स्पेसली म भन्छु, यसले गर्दा कति उहाँलाई इन्सपायर भयो भने 100मा 5-6 जनालाई नै इन्सपायर भयो भने पनि, किनभने कतिजना चाहिँ मेरो आमा बाउ छैन मेरो यो भनेर नराम्रो कुरा खानु थाल्छ है, र कतिले लाइफै त्यो हुन्छ नि डिस्ट्रोय गर्छ।
हजुर। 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 हो नि। हजुर।
र मेरो सक्सेसको बिहाइन्ड चाहिँ सबसे ठुलो हात चाहिँ मैले अहिलेसम्म सिगरेट खैनी यो रक्सी भन्ने चाहिँ मैले यसमा हातै लगाएको छुइनँ होइन।
हजुर।
अब कोही बेला त्यो ओकेजनली खायो भने अर्को कुरा, तर मलाई त्यो माइन्डमै आउँदैन होइन।
हजुर।
र सक्सेस हुनु अब यो खाने मान्छे सक्सेस हुँदैन भनेको चाहिँ होइन, हुन्छ, तर यसलाई चाहिँ जति सक्दो अभोइड गरेको चाहिँ राम्रो।
अन्त दर्शकवृन्द, अहिलेसम्म हामी डाक्टर दावा ग्याल्पोज्यूलाई सुनिरहेको छौँ र तपाईँले उहाँको होल स्टोरीलाई सुन्नुभयो, यो जग्गामा उहाँको होल चाइल्डहुड स्टोरीलाई सुन्नुभयो, धेरै कुरा बुझ्नुभयो होला। Though he was very fast, त्यसलाई तपाईँले अगर अलिक स्लो सुन्नु चाहनुहुन्छ भने त्यसलाई अलिकति तपाईँको युट्युबको स्पिडलाई अलिकति घटाएर तपाईँले सुन्नु सक्नुहुन्छ। बट म के भन्न चाहेको भने त्यो सुन्नु चाहिँ इम्पोर्टेन्ट हो, एक एकवटा लाइन इम्पोर्टेन्ट हो, किनभने यसमा हामीले इच एन्ड एभ्री लाइनबाट नै हामीले धेरै इन्सपिरेसनहरू पाउँछौँ र अझै अगाडि पनि हामी धेरै बातहरू गर्दै जानेछौँ। ल दा, अघि तपाईँले जुन चाहिँ भन्नुहुँदै थियो है, तपाईँको स्टोरीमा जुन चाहिँ हामीले समिटको बारेमा कुरा गऱ्यौँ, हिमाल चढ्नु, अब हिमाल चढ्नु धेरैको सपना हुन्छ होइन, अन्त हामी धेरैको बारेमा सुन्छौँ पनि, आम्बो हिमाल चढ्दाखेरि अब कस्तो हुन्छ भनेर त अब सबैजनाले यस्तो भयो यस्तो भयो भन्छ होइन, तर अब तपाईँको त फर्स्ट ह्यान्ड एक्सपिरियन्स छ नि त्यसमा, र अहिले त्यो हिमाल चढ्दाखेरि चाहिँ एटलिस्ट हिमाल चढ्दा र स्पेसिफिकली त्यो जब समिटमा हुन्छ या अब त्यो हिमालय त्यो हेभेन जस्तो सम्झिन्छ सबैले है, अनि त्यो जग्गामा पुग्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
फिल चाहिँ राम्रै हुन्छ। तर यसमा चाहिँ अब दुईवटा पर्सपेक्टिभ छ है, र हिमाल चढ्नु र चढाउनु चाहिँ दुईवटा कुरा हो।
हजुर। हजुर।
र जस्तो हामी चाहिँ एज अ गाइड चाहिँ अब जुन प्रकारले हामीले ट्रेनिङ लिएको छौँ, हाम्रो चाहिँ गाइड हामीले चढाउने मान्छे हो र चढाउनुमा चाहिँ एकदमै साह्रो छ, किनभने कसैको लाइफ रिस्कमा लिएर तपाईँले उहाँलाई अब हिमालमा लानुहुन्छ होइन।
हजुर। हजुर।
र यसको लागि चाहिँ तपाईँलाई एकदमै एक्सपिरियन्स चाहिन्छ र तपाईँको एनर्जी पनि डबल खर्च हुन्छ। र हिमाल चढ्नु जो अब मान्छेहरू भन्छ प्राउडली, आजको दिनमा तपाईँले कतिजना फरेनर्सहरू हुन्छ है, कतिजना इन्डियनै पनि हुन्छ कि हामी एभरेस्ट समिट गरेर आयो भन्छ, तर त्यसको बिहाइन्ड the scene तपाईँले चाहिँ बुझ्नु पऱ्यो कि कसरी चाहिँ चढ्यो त्यो भनेर।
हजुर। हजुर। हजुर।
र जुनै पनि एक्सपिडिसनमा तपाईँले अब स्पेसिफिकली अब एभरेस्ट भन्दामा सबैलाई थाहा हुन्छ है, एभरेस्ट एक्सपिडिसनमा जुनै पनि कम्पनीले अब जस्तो तपाईँले एभरेस्ट बुक गरेर गयो, एभरेस्ट समिट गर्छु भनेर एउटा कम्पनीबाट तपाईँले गयो भने तपाईँलाई फर्स्ट डेदेखि नै एउटा गाइड दिन्छ जो चाहिँ एक्सपिरियन्स हुन्छ, जसलाई चाहिँ शेर्पा पनि भन्छ होइन।
हजुर। हजुर।
अन्त उसले चाहिँ तपाईँको बेस क्याम्पदेखि उकालो सबै तपाईँको हेर्छ, तपाईँको हेल्थ कस्तो छ, तपाईँको फिजिकल फिटनेस के छ, तपाईँ कसरी चढ्नु हुँदैछ, पर्सनल ट्रेनिङ छैन भने उसलाई के प्रकारले गाइड गर्नु सबै उहाँले गर्छ। र 50% काम चाहिँ तपाईँको चाहिँ उहाँले नै गरिदिनुहुन्छ।
हजुर।
टेन्ट सेटअप गर्नुदेखि लिएर अक्सिजन बोक्नुदेखि लिएर सबै काम चाहिँ र एउटा गाइडको, र त्यसमै चढ्नु र चढाउनु चाहिँ दुईवटा कुरा मैले भनेको जस्तै, र चढाउनु चाहिँ एकदमै गाह्रो छ। र जस्तो माथिबाट भ्यू चाहिँ एकदमै राम्रो छ। फेरि कतिजना माउन्टेनियरहरू चाहिँ अब जस्तो यसमा धेरै कुरा छ, जस्तो सोलो क्लाइम्बर भन्छ, त्यो चाहिँ सोलो क्लाइम्बर चाहिँ तपाईँ एक्लै चढ्छ है, उहाँको चाहिँ गाइड साइड केही हुँदैन। त्यहाँदेखि अल्पाइन क्लाइम्बिङ भन्छ, अल्पाइन क्लाइम्बिङ चाहिँ बेसी युरोपियनहरूले गर्छ। यसमा चाहिँ तपाईँको पार्टनर्स हुन्छ, दुईजनाले एकअर्कालाई हेल्प गरेर चढ्छ। र जुन चाहिँ ग्रुप क्लाइम्बिङ भन्छ एक्सपिडिसनहरू, यसमा चाहिँ तपाईँको ह्युज ग्रुप हुन्छ। तर अहिले चाहिँ जति पनि अब माउन्टेनियरिङहरू हुँदैछ, यो चाहिँ सबै तपाईँको अर्गनाइज्ड बाई टुर कम्पनी, उनीहरूले चाहिँ सबै अर्गनाइज गरिदिएको हुन्छ। तपाईँको खानु बस्नु टेन्ट के अरे टोइलेट टेन्टदेखि लिएर इच स्टेपमा क्याम्प 1, क्याम्प 2, क्याम्प 3मा कहाँ कहाँ कहिले समिट गर्नु धरी उनीहरूले नै डल्लै प्लानिङ गरेको हुन्छ, आइटेनेरी डल्लै सेट हुन्छ। र अहिलेभन्दा अगाडि जब हाम्रो तेन्जिङ सरहरू चढ्नुभयो, हिलरीहरू चढ्नुभयो, त्यतिखेर चाहिँ उहाँहरूको चाहिँ कस्तो हुन्थ्यो भने एउटा टिम सेटअप हुन्थ्यो र टिममा चाहिँ सबै एउटा रेस्पोन्सिबिलिटी बाँडेको बाँड्छ। जस्तो तिमी एउटा मेडिकल अफिसर भयो अरे, मेडिकलको डल्लै इन्चार्ज तिमीले हेर्छ, म एउटा किचनको इन्चार्ज मैले डल्लै लिएँ अरे, इक्विपमेन्टको अर्कोले लिन्छ, र आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी सबैले लिएको हुन्छ। अन्त त्यसमा चाहिँ टिम डिभाइड गरेर उनीहरूले चाहिँ कुन चाहिँ पार्टी फर्स्ट जाने, कहाँ को के गर्ने भनेर सबै यो चाहिँ आफ्नो टिमले नै रेस्पोन्सिबिलिटी लिन्छ। तर अहिले त अब एकदमै एडभान्स भइसक्यो, मैले भने जस्तै कम्पनीले नै सबै यो चाहिँ सेट गरिदिइसकेको हुन्छ।
जस्तो तपाईँको कम्पनीले पनि अलरेडी अब कतिवटा एक्सपिडिसन्सहरूलाई अर्गनाइज गर्नुभएको होला पहिला हो। अन्त ब्लु ड्र्यागन एडभेन्चरमा आउँदाखेरि जब तपाईँले यसलाई इस्टाब्लिस गर्नुभयो, यसको मेन भिजन चाहिँ कस्तो खालको थियो कि लाइक अब जब हामीले कुनै पनि कम्पनी इस्टाब्लिस गर्छौँ नि, आफूलाई पुरा याद भएको जस्तो हुन्छ, मैले यस्तो गर्दैछु भनेर। तर अब जब तपाईँले यसलाई इस्टाब्लिस गर्नुभयो कि तपाईँले एक्लै गर्नुभएको हो कि या त तपाईँको सर्टन ग्रुप थियो र उनीहरूसँग तपाईँले कसरी ह्यान्डल गर्नुभयो त्यो पार्टलाई चाहिँ?
यो चाहिँ मेरो ड्याड अब जस्टिन भन्नुभयो है, उहाँको पनि यसमा ठुलो हात छ। अन्त he is the main founder of Blue Dragon Adventure, I am the co founder. अन्त अहिले चाहिँ टोटली मैले नै हेर्छु। र यो चाहिँ अब पहिला चाहिँ मलाई के हुन्थ्यो भने ठुल्ठुलो कम्पनीहरूको चाहिँ approve by Ministry of Tourism भनेर चाहिँ एउटा हात्तीको एउटा छाप भएको चाहिँ तपाईँको त्यो मार्क आउँथ्यो क्या त। अन्त मैले चाहिँ पहिल्यैदेखिको अब 2006-7 मा म काम गर्दाखेरि चाहिँ मैले चाहिँ हेर्थेँ कि यो छाप चाहिँ हाम्रो कम्पनीले चाहिँ कहिले पाउँछ भन्ने खालको। तर त्यसको लागि चाहिँ धेरै सङ्घर्ष गर्नु पर्दो रहेछ, it's not easy. अन्त यसको लागि चाहिँ तपाईँले रेकग्नाइज पाउनुको लागि चाहिँ मिनिस्ट्री अफ टुरिज्ममा you have to have up to date documentation. तपाईँको यो जस्तो रेजिस्ट्रेसनदेखिको लिएर है, ट्रेनिङदेखिको लिएर यो सबै तपाईँकोमा चाहिँ हुनुपर्छ। र यो जस्तो तपाईँको ब्याङ्क ट्रान्जेक्सन, यो I mean like तपाईँको डकुमेन्टेसनै तपाईँको नभनेको पनि 2-3 फाइल चाहिँ बुझाउनुपर्छ उहाँहरूलाई। किनभने एउटा मिनिस्ट्री अफ टुरिज्म भन्ने चाहिँ एउटा गभर्मेन्ट अप्रुभड हो, मिनिस्ट्री गभर्मेन्ट अप्रुभ हो। अन्त उहाँहरूले पनि आफ्नो एउटा जुन चाहिँ यो गाइडलाइन्सहरूलाई चाहिँ एकदमै स्ट्रिक्टली नै उहाँहरूले चाहिँ फलो गर्छ। र यो सबै जब फुलफिल भएपछि मात्रै तपाईँको चाहिँ 5 इयर्सको डाइरेक्ट तपाईँलाई यो अप्रुभल पाइहाल्छ। र मेरो चाहिँ लक्किली 2026सम्म अझै भ्यालिड छ है ब्लु ड्रागन एडभेन्चर। यो एकताल मिनिस्ट्री अफ टुरिज्मबाट तपाईँको अप्रुभ भएपछि you can run expedition anywhere in India.
हो नि दाजु, किनभने यो कुराहरूलाई हामीले हेर्दाखेरि क्या कोही बेला चाहिँ यस्तो लाग्छ नि त, अब अप्रुभल पाउनु मेबी अब इभन सिम्पल चियाको अब के भन्छ जियोग्राफिकल इन्डिकेसन होस्, चाहे यो मार्कहरू देख्दाखेरि चाहिँ सिम्पल हुन्छ, तर अब त्यसले नै धेरै कुरामा हामीलाई हेल्प पनि हुन्छ। र त्यसैले गर्दा होला कि तपाईँले अब के भन्छ हामीले रिसेन्टली तपाईँले टुरिज्मको एउटा सेन्ट्रल गभर्मेन्टबाट पनि एउटा एवार्ड पाउनुभएको थियो नि है।
हजुर।
त्यो एवार्ड पनि रिगार्डिङ एज अ कम्पनी थियो कि टुवर्ड्स
टुरिज्म, यो चाहिँ तपाईँको इन्डिभिजुअल हो।
इन्डिभिजुअल है।
जति पनि अहिले ठुल्ठुलो ट्राभल एजेन्सीहरूले तपाईँको जुन चाहिँ रेकग्नाइजेसन पाउँछ मिनिस्ट्री अफ टुरिज्मबाट, यो चाहिँ तपाईँको basically it depends on your जुन चाहिँ इन्कम हुन्छ, ट्रान्जेक्सन हुन्छ इयरली तपाईँको, यो तपाईँको 1 करोड, 25 करोड यस्तो हुँदा हुँदा ठुल्ठुलो कम्पनी जति हुँदैछ, जति फरेनको तपाईँको डलर्सहरू I mean like इन्डियामा तपाईँले ल्याउनु सक्छ, त्यही अनुसारले उहाँहरूले चाहिँ यो अवार्डहरू दिन्छ। र जुन चाहिँ मेरो रिसेन्ट 2022को जुन चाहिँ प्रेसिडेन्ट अवार्ड थियो, यो चाहिँ तपाईँको चाहिँ इन्डिभिजुअल एफोर्ट जुन चाहिँको चाहिँ क्याटेगोरी थियो अतिथि देवो भव, यो चाहिँ गाइड क्याटेगोरी हो, the best guide of India भनेर चाहिँ यो चाहिँ पाएको। यो चाहिँ इस्टर्न रिजनमा चाहिँ फर्स्ट हो। यो चाहिँ तपाईँको त्यो जुन चाहिँ अतिथि देवो भव भन्ने क्याटेगोरी पनि मिनिस्ट्री अफ टुरिज्मले चाहिँ फर्स्ट टाइमै दिएको र I was the first individual to receive it.
अन्त अब अहिले जुन चाहिँ अब हाम्रो तपाईँ एज अ चिफ कोअर्डिनेटर हुनुहुन्छ एडभेन्चर टुरिज्मको हाम्रो गोर्खाल्यान्ड क्षेत्रको। अन्त यो जग्गामा जति पनि हाम्रो जिटिएको अन्डरमा जति पनि कार्यहरू भइरहेको छ, अब त्यसलाई तपाईँले झन्डै तपाईँले ह्यान्डल गर्नुभएको या हेड गर्नुभएको स्पेसली एडभेन्चर टुरिज्मलाई कति भयो?
यो 1 इयर अलिक लगभग 1 साल धेरै भयो, 1 साल 3 महिना जस्तो भयो।
हजुर, किनभने एडभेन्चर टुरिज्मलाई हेड गर्नु पनि एकदमै च्यालेन्जिङ हो, किनभने हाम्रो लागि टुरिज्म भनेको चाहिँ कस्तो सम्झिन्छ भने गाडीमा चढेर दार्जिलिङ आउनु, दार्जिलिङको 7 पोइन्ट 8 पोइन्ट घुम्ने र फर्किनु भनेर होइन। अनि अब त्यसरी नै अब त्यही बात बातमा नि तपाईँलाई अब त्यही बिचमा एउटा त्यो के भन्छ, अब जस्तै हामीले पर्सपेक्टिभ हुन्छ आफ्नो आफ्नो टुरिज्म भनेको चाहिँ के हो भनेर होइन। अब एज अ तपाईँ अब टुरिस्टको एउटा एक्सपर्ट हुनुहुन्छ होइन, त तपाईँलाई चाहिँ टुरिज्म भनेको चाहिँ like how you see it as tourism भन्नाले चाहिँ के जस्तो लाग्छ तपाईँलाई? मिन्स के डिफाइन गर्नुहुन्छ तपाईँले आफूले?
अब हेर्नुहोस् है, टुरिज्म भनेपछि चाहिँ मेनली तपाईँको जुन चाहिँ हाम्रो लोकल इकोनोमीमा हेरौँ न होइन, दार्जिलिङ, कालिम्पोङ होल एज इन अब वर्ल्डमै हेऱ्यो भने पनि तपाईँको अहिले 25 to 30 GDP जुन चाहिँ टुरिज्मले नै अहिले तपाईँको वर्ल्डलाई दिँदैछ। जस्तो दार्जिलिङमा हेरौँ भने तपाईँको त 75 to 80% people depend on tourism। त मेन इन्कम सोर्स चाहिँ अब म चाहिँ एज ए त्यसमै हेर्छु। र हाम्रो चाहिँ अहिले कतिवटा प्र्याक्टिस चाहिँ अलिकति गलत भएर गइरहेछ। जस्तो हेरौँ भने अहिले जस्तो तपाईँको होमस्टेमा फर इन्स्टेन्स, अब तपाईँले पनि पिएचडी होमस्टेमै गर्नुहुँदैछ भने मैले थाहा पाएको थिएँ है। र होमस्टेको चाहिँ अहिले प्र्याक्टिस कस्तो हुँदैछ भने होमस्टे चाहिँ प्योरली एउटा सोल ओनरले नै चलाउने एउटा यो चाहिँ सेक्टर हो, जसमा मेरो वाइफले पनि होमस्टे चलाउँछ होइन। यसमा चाहिँ के हुन्छ भने होमस्टेले चाहिँ एउटा तपाईँको कल्चर बचाउने, खाना प्रमोट गर्ने, लोकल खाना प्रमोट गर्ने र कस्तो प्रकारले चाहिँ हामीले चाहिँ हस्पिटालिटी होइन, अतिथि देवो भवलाई चाहिँ कसरी प्र्याक्टिस गर्नुपर्ने, योहरू चाहिँ हामीले जताउने हो। वेयरएज अहिले चाहिँ हाम्रो हिल्समा चाहिँ के ट्रेन्ड आएको छ भने 6-7 वटा रुम बनायो, होमस्टे भयो, हामीले लिजमा दिने भन्ने। तर यो गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ छुट दिएको छ कि 6 वटासम्म चाहिँ तपाईँले चलाउनु सक्छ, तर it has to run by the owners only। र जब क्लाइन्टहरू तपाईँकोमा आउँछ, तपाईँले चाहिँ इन्टरेक्ट गर्नु पऱ्यो उहाँसँग कि बेलुका बसेर अब उहाँ तपाईँको अब धर्मको बारेमा, जग्गाको बारेमा उहाँलाई एउटा नलेज दिनु पऱ्यो होइन। अन्त इन्टरेक्ट गर्नु पऱ्यो, तपाईँको घरको कुना कुनामा के छ, बिहान के खान्छ, बेलुका के खान्छ, त्यो सबै भन्नु पऱ्यो। यो बताउँदाखेरि चाहिँ उहाँहरूले पनि धेरै कुरा सिकेर जान्छ। अन्त म चाहिँ त्यही गर्छु होइन। तर अहिले चाहिँ अब जस्तो कसै बाहिरबाट आएर, मैले लिजमा देऊ नलेऊ भनेको होइन, तर जसले बाहिरबाट लिजमा लिएर आएर होमस्टे भनेर चलाउँछ, त्यो क्लाइन्टहरूको चाहिँ एक्सपिरियन्स चाहिँ फेरि अर्कै भएर जान्छ। ए, होमस्टेमा त सेम होटल रहेछ, यसमा त केही डिफ्रेन्स छैन भन्छ होइन। तर कतिजना क्लाइन्टले पनि फेरि डाइरेक्टली होमस्टे भनेपछि चाहिँ उहाँहरूले चाहिँ के भन्छ भने सबसे सस्तो चाहिँ त्यहाँ छ, त्यहीँ जाउँ भन्छ। 800 रुपियाँमा खानु बस्नु पाइरहेको छ भन्छ। तर मेरो विचारमा, मेरो एक्सपिरियन्समा चाहिँ homestay should be the most expensive one। किनभने तपाईँले त खालि आफ्नो जग्गा मात्रै, बेड मात्रै, सुत्नु रुम मात्रै दिएको छैन नि त, you're sharing your whole experience with the client होइन। उहाँहरूलाई त एकदमै धनी बनाएर पठाउनु हुँदैछ, 1-2 रुपियाँ पैसा बेसी लिँदा के हुन्छ होइन। र यो भयो। अन्त आजको दिनमा अब जुन चाहिँ अहिले ट्राफिक समस्याहरू दार्जिलिङमा भइरहेको छ है, यो त एउटा हिट वेभले गर्दा पनि हो। जुन चाहिँ प्लेन्समा अहिले जुन प्रकारको हिट भएको छ, त्यो प्रकारले मान्छेहरू बस्नु सक्दैन। हिजो म जस्तो गोरुबथानमा गएको, 33 डिग्री थियो, कहिले काम सकौँ र हिल्समा हुँ भयो। यो खालको त अब तलको मान्छेहरूलाई पनि हुन्छ। र जुन चाहिँ यो ट्राफिकको पनि एउटा समस्या त्यो पनि हो। र अब यो हाम्रो लागि चाहिँ, टुरिज्मको लागि चाहिँ एउटा गर्वको बात पनि हो, किनभने जुन चाहिँ भिड तपाईँले देख्नु भएको छ, यो त दार्जिलिङलाई हेरेर मान्छे आएको नि त हो होइन। यो त प्रमोसन राम्रो भएर चाहिँ यहाँनिर आएको नि त दार्जिलिङमा। र जुन चाहिँ यो कतिजना मान्छेले मैले अब कमेन्ट्सहरूमा हेर्छु है, सिधै डिपार्टमेन्टलाई भन्छ, टुरिज्मले यो गरेन, त्यो गरेन। हाम्रो त अरे भाइ, हाम्रो त प्रमोसन गर्ने काम हो। टुरिस्ट आइरहेको छ, सबै हिल्समा पुगिरहेछ। यो जुन चाहिँ ट्राफिक समस्याहरू त त्यो त अर्कै डिपार्टमेन्ट छ नि त यिनीहरूको त। र यो कुराहरूमा अब धेरै डिबेट छ होइन, यसमा हामी डिपली नजाउँ। र अब टुरिज्म जस्तो मैले भने 80% मान्छे नै अब डिपेन्ड अन टुरिज्म। यो कुरा चाहिँ हामीलाई कहिले एक्ज्याक्टली थाहा पायो भने चाहिँ कोभिडमा। कोभिडको अगाडि पनि जुन चाहिँ हाम्रो 105 दिनको स्ट्राइक थियो, त्यतिखेर तपाईँले हेर्नुहोस् न, न गाडी चल्यो, गाडी चलेन भने ड्राइभरको फ्यामिली होइन, त्योसँग कनेक्टेड भएको धेरै उयो हुन्छ। र होमस्टे, होटेल, तपाईँको यो सानोतिनो दोकानहरू थापेर बस्ने, restaurant, directly indirectly we are all connected with tourism। र यसमा चाहिँ यो टुरिज्मलाई चाहिँ हामीले चाहिँ एकदमै यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। सस्टेनेबल टुरिज्म जुन चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। र अहिले म एउटा बोल्नु पाउँदा यो पोडकास्टबाट म भन्छु कि 27 September is known as the World Tourism Day। र हामीले चाहिँ मान्छेहरूले चाहिँ जग्गा जग्गाबाट आएर चाहिँ डिपार्टमेन्टलाई चाहिँ हामीलाई चाहिँ रिक्वेस्ट गर्छ, सर, वर्ल्ड टुरिज्म डे आउँदैछ, हामीलाई कुनै फन्ड दिनु, हामी टुरिज्म डे मनाउँछौँ भन्दा। यो त कुनै डिपार्टमेन्टकोबाट लगेर चाहिँ फन्ड दिने त होइन, फन्ड यो सेलिब्रेट गर्ने कुरा होइन, यो चाहिँ दसैँ हो हाम्रो चाहिँ। वर्ल्ड टुरिज्म डे भनेको चाहिँ यो चाहिँ celebrated by all over the world। र हामी एज एन टुरिज्म एउटा एम्बेसेडर भएर, स्टेक होल्डर भएर यो चाहिँ हाम्रो कर्तव्य बन्छ कि हामीले जो टुरिस्ट हाम्रो होमस्टेमा आउँदैछ या कुनै पार्कमा जाँदैछ या कुनै गाडीमा जाँदैछ भने उहाँहरूलाई सर्टन त्यो दिन एउटा आदर सत्कार गरेर सर्टन डिस्काउन्ट दिएर, आज वर्ल्ड टुरिज्म डे हो, यो तपाईँको लागि मेरोबाट 5% होइन, कुनै प्रकारले अब त्यो मनाउने।
डिस्काउन्ट।
र यो चाहिँ यो प्र्याक्टिस चाहिँ दार्जिलिङ, कालिम्पोङ जुनै ठाउँमा पनि टुरिज्म सेक्टरमा स्पेसली यो दिनलाई चाहिँ एउटा दसैँको रूपमा चाहिँ मनाउनुपर्छ हामीले। किनभने 80% मान्छेले चाहिँ यो टुरिज्मले गर्दा खाइरहेको छ भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आफैले मनाउनु पर्ने हो, न कि हामी डिपार्टमेन्टलाई भनेर चाहिँ पैसा मागेर चाहिँ यसलाई चाहिँ मनाउने।
हजुर, किनभने अहिले जुन चाहिँ तपाईँले भन्नुभयो रिगार्डिङ यो ट्राफिकको समस्या पनि है, ट्राफिकको समस्या पनि हामीले अहिले घरि सिजनको टाइममा धेरै देख्छौँ यो जग्गामा। अब गाडी धेरै भइहाल्छ, बाहिरबाट पनि गाडी धेरै आइहाल्छ, अनि त्यसको पार्किङको जग्गा पनि हुँदैन। अब त्यो चाहिँ अब यो फर अ मन्थहरू चाहिँ अब it becomes a huge issue सबै जग्गाको लागि होइन। तर अब फेरि बर्खा लाग्नु थालिसकेपछि त्यो फेरि आफै मुर्झाएर जाइहाल्छ, मान्छेले पनि बिर्सिहाल्छन्। अन्त र अब त्यही पार्टमा जब हामीले एडभेन्चर टुरिज्मको तपाईँले जुन चाहिँ हेड गर्नुहुँदैछ, अब अहिले तपाईँ आउनुभएकोदेखिको धेरैवटा नयाँ जग्गाहरू पनि हामीले देखिसकेका छौँ, धेरैवटा नयाँ जग्गाहरू प्रमोट भइराखेको छ है। तपाईँलाई कस्तो लाग्छ कि हाम्रो यो दार्जिलिङमा एडभेन्चर टुरिज्मको स्कोप छ कि खालि हाइप मात्रै गर्नु खोजेको हो कि?
होइन, जस्तो अब तपाईँले टुरिज्म इन वेस्ट बेङ्गल हेऱ्यो भने, वेस्ट बेङ्गल स्पेसली नर्थ बेङ्गलमा हेऱ्यो भने यो जुन चाहिँ एक्सट्रिम एडभेन्चर हुन्छ, जुन चाहिँमा paragliding, river rafting, mountain biking हुन्छ, यो कालेबुङ र दार्जिलिङ बाहेक अरू ठाउँ छैन नर्थ बेङ्गलमा हेऱ्यौँ भने। र I am very grateful है, यो जुन चाहिँ मैले दुईवटा डिस्ट्रिक्टलाई नै मैले हेरिरहेको छु। र अब आज पोडकास्टबाट एउटा कुरा चाहिँ के भन्छ भने हाम्रो चिफ एक्जिक्युटिभ श्री अनित थापा सर है, एउटा पार्टीको लिडर नभएर उहाँ त अहिले हाम्रो एउटा चिफ एक्जिक्युटिभ जिटिएको हो नि त, तर उहाँले मेरो पोटेन्सियल देखेर आज मलाई यो ठाउँमा राखेको छ है। उहाँलाई म यहाँबाट धन्यवाद भन्न चाहन्छु। र हाम्रो टुरिज्म सभासद, इडी सबैले अब उहाँले भन्नुहुन्छ कि पोटेन्सियल छ, तिमीले गर, हामी हेल्प गर्छ भन्छ होइन। र नर्थ बेङ्गलको सेक्टरमा हेऱ्यो भने Kalimpong, Darjeeling has a huge potential of adventure tourism। हिजो भर्खरै म गोरुबथानमा भिजिटमा गएको थिएँ र गोरुबथान टुरिज्म सोसाइटीले मलाई इन्भाइट गर्नुभएको थियो। यहाँ चाहिँ के के गर्नु सक्छ सर, हामीलाई एकताल आएर अलिकति इन्लाइटेड गरिदिनु भनेर। र म त्यहाँ जाँदाखेरि चाहिँ जति पनि यो एसोसिएसन जुन चाहिँ टुरिज्म एसोसिएसन चलाउने मान्छेहरू चाहिँ they are like above 40को थियो, 40देखि 75को पनि थियो एकजना जो प्रेसिडेन्ट हुनुहुन्थ्यो श्याम सर, एकदमै एक्सपिरियन्स उहाँ। तर उहाँहरूले भन्थ्यो, सर हामीले रक क्लाइम्बिङको त्यहाँनिर जग्गा हेरेको छ, प्याराग्लाइडिङको जग्गा हेरेको छ, जिप लाइनको जग्गा हेरेको छ भनेर। मैले भनेँ नि, तपाईँले यो सबै कुरा सोच्नु भएको छ, एकदम राम्रो हो, तर यो चाहिँ कसले चाहिँ गराउँछ भने, तपाईँहरूको एजमा तपाईँहरू गएर ट्रेनिङ गरेर यो सबै टुरिस्टलाई गर्नु सक्दैन। कोही युथलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ ट्रेनिङ दिनु पऱ्यो जो चाहिँ इन्ट्रेस्टेड छ होइन। मैले भनेको नि तपाईँहरूले चाहिँ अहिले चाहिँ वारको तयारी गर्दैछ विदाउट आर्मी। पहिला त हामीले त आर्मी तयारी गर्नु पऱ्यो नि त। अरे युथलाई हामीले कस्तो प्रकारले हुन्छ उनीहरूलाई ट्रेनिङ दिएर उनीहरूलाई instead of going outside for work है, लुकिङ फर वर्क, उनीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो ठाउँमा यो पोटेन्सियल छ भाइ, यो गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई ट्रेनिङहरू दिएर प्याराग्लाइडिङ पाइलट्सहरू बनाएर, यो ट्रेकिङ गाइड, यो बर्ड वाचिङ गाइड, योहरू सबै ट्रेनिङ दियो भने मात्रै यो चाहिँ जग्गालाई फस्टाउन सक्छ।
हजुर, त्यही त, त्यो बर्ड वाचिङमा पनि नेउरा भ्यालीहरू जुन चाहिँ जग्गाहरू छ, अब हामीलाई त्यस्तो मजाले याद नहुनसक्छ, तर हाम्रो दार्जिलिङमा बर्ड वाचिङको जुन चाहिँ लेभलमा अब हामीले जति भेराइटी पाउँदो रहेछौँ नि, त्यो I think हामीले बाहिरतिर पाउँदैन होला। किनभने अब एक त बायोलोजिकल डाइभर्सिटी, अब जुन चाहिँ बायोलोजिकल डाइभर्सिटीको जुन चाहिँ हटस्पट छ हाम्रो है, सन्दकपूदेखिको लिएर यो एरिया, अब यति बेसी फ्लोरा एन्ड फौना पाउँछौँ भने अब हामीले अहिलेसम्म यो त एक पार्ट भयो है। जब हामीले एडभेन्चर टुरिज्मको पार्टमा हेर्दाखेरि चाहिँ नि, एडभेन्चर टुरिज्ममा चाहिँ हामीले अब बेसिक जो अब कोही नयाँ आउँछ है, अब उनीहरूलाई दार्जिलिङमा हामीले त्यो रिभर राफ्टिङ छोडेर, अब river rafting becomes a very extreme adventure अब अहिले, होइन? त्यसरी नै प्याराग्लाइडिङ छोडेर अरू चाहिँ के के गर्नु सक्छ यो जग्गामा हामीले?
यसमा धेरै धेरै कुरा गर्नु सक्छ दार्जिलिङमा है।
हजुर।
एउटा चाहिँ के भन्छु भने जसले पनि यो सेक्टरमा आउनु चाहन्छ, training is important, training is very important.
हजुर। हजुर।
र दार्जिलिङ चाहिँ एउटा यस्तो ब्लेस्ड जग्गा हो जहाँ चाहिँ एउटा लेजेन्डको जन्म भएको, I mean legend बसेको जग्गा, जो चाहिँ श्री तेन्जिङ नोर्गे शेर्पा है, उहाँ दार्जिलिङको थियो। र जुन चाहिँ एडभेन्चर टुरिज्म इन्डियामा आज छ त्यसको जन्म पनि दार्जिलिङमै भएको।
हजुर।
तपाईँले हिस्ट्री कोट्याएर हेर्नुभयो भने जति पनि तपाईँको first the mystery of Everest भन्ने एउटा बुक छ 1924को, त्यसमा चाहिँ यो हाम्रो जर्ज म्यालोरी र एल्भिनको एउटा हिस्ट्री छ, जसले चाहिँ दार्जिलिङमा आएर होल प्लानिङ दार्जिलिङमा गरेर उहाँहरू दार्जिलिङबाट कालिम्पोङ गयो, कालिम्पोङबाट उहाँहरू हिँडेर टिबेट गएर जुन चाहिँ 1924को जुन चाहिँ एक्सपिडिसन थियो है, which is also known as the mystery of Everest भनेर एउटा बुक पनि लेखेको छ।
हजुर। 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 हजुर।
योहरू सबै दार्जिलिङबाट सुरु भएको, किनभने त्यतिखेर यो सेकेन्ड वर्ल्ड वारले गर्दाखेरि नेपाल चाहिँ तपाईँको टोटली क्लोज थियो र जति पनि माउन्टेनियरिङ एक्सपिडिसन्सहरू थियो उहाँहरू चाहिँ दार्जिलिङमै आएर कञ्चनजङ्घा, एभरेस्ट यहीँबाटै तपाईँको स्टार्ट गर्थ्यो ब्रिटिसहरूले। र त्यतिखेर त अब एउटा होल एउटा त्यतिखेर पाकिस्तान इन्डिया एउटै थियो है, जति काराकोरम रेन्जहरू पनि त्यतिखेर ब्रिटिसहरूले यहाँबाट नै एक्सप्लोर गरेको।
हजुर।
र जस्तो तपाईँले क्वेसन गर्नुभएको थियो कि यो जस्तो रिभर राफ्टिङ र प्याराग्लाइडिङ बाहेक अरू के के छ भनेदेखि चाहिँ तपाईँ चाहिँ एउटा सक्षम एउटा वेल ट्रेन्ड गाइड हुनु पऱ्यो होइन।
हजुर। हजुर।
वेल ट्रेन्ड गाइड छ भने आजको दिनमा तपाईँ इनकेस एउटा प्रेस्टिजियस इन्स्टिट्युट जस्तो दार्जिलिङको जुन चाहिँ एचएमआई छ, एसियाको one of the oldest institute अन्त it's world recognized है।
हजुर। हजुर। हजुर।
जब मैले तपाईँलाई अघि भने 2003 म जब अस्ट्रेलिया गएको थिएँ त्यतिखेर मैले केही काम पाइनँ, तर मेरो जुन चाहिँ आफ्टर 2 इयर्स मैले ट्रेनिङ गरेर 2006मा म गएँ, एडभान्स कोर्स सबै गरेर मलाई न्युकासल युनिभर्सिटीमा एज अ क्लाइम्बिङ इन्स्ट्रक्टर चाहिँ मलाई त्यहाँ चाहिँ अपोइन्ट भयो।
हजुर। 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 हजुर।
र they used to pay me $50 per hour. र गाइड भन्ने बित्तिकै यहाँ गाइड ड्राइभर भन्दाखेरि मान्छेहरू यहाँ चाहिँ अलिक अफेन्डेड टाइपको चाहिँ फिल गर्छ नि त है।
हजुर।
त्यो त मान्छेको सोचाइ हो नि त, म एउटा गाइड हो भन्दाखेरि म त गाइड होइन है भन्ने खालको, म ड्राइभर होइन भन्ने।
हजुर।
तर यो चाहिँ मान्छेको एउटा सोचाइ हो नि त, मान्छेको कामले चाहिँ ठुलो सानो हुँदैन, मान्छेले सोचाइले ठुलो सानो हुन्छ नि त। तर आजको दिनमा तपाईँले एउटा जस्तो नेपालमा हेऱ्यो भने आज more than 200 youths are international mountain guide जो भन्छ उहाँहरू हो।
हजुर।
उहाँहरूले पर डे तपाईँको $150 कमाउँछ पर डे, तपाईँको खाएर बसेर घुमेर चाहिँ $150 चाहिँ उहाँहरूले चाहिँ नेट प्रफिट कमाउँछ।
हजुर।
भनेपछि चाहिँ यो जुन चाहिँ गाइडलाइनमा चाहिँ कति पोटेन्सियल छ त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो।
हजुर।
तर त्यसलाई चाहिँ मैले भनेको जस्तै तपाईँले अघि फलोअप है, जस्तो मैले अहिले हाम्रो दार्जिलिङमा धेरै अब गाइडहरू छ, लगभग 200 गाइडहरू छ, तपाईँ पनि त्यो ग्रुपमा हुनुहुन्छ, वाट्सएप ग्रुपमा है।
हजुर। हजुर। हजुर।
अन्त कतिजना गाइडहरू छ, म त 45 इयर्स भइसक्यो गाइड गरेको, 50 इयर्स भयो, तर उहाँले त्यो समयमा ट्रेनिङ गरेको न अहिलेसम्म लगाइरहेछ नि त।
हजुर। हजुर।
त्यसको बिचमा उहाँले केही एउटा रिफ्रेस, योहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
रिफ्रेसर कोर्सेस होइन? हजुर।
हेर्नुहोस् ल, हामीले 99, 98मा जब यहाँनिर डिजिएससी थियो त्यतिखेर धेरै यस्तो कोर्सेसहरू गराउँथ्यो राफ्टिङ गाइडहरूको यताउता होइन।
हजुर। हजुर।
त्यो गाइडहरूले आज म सिनियर गाइड हो भनेर त उयो गर्नु सक्दैन, तर किनभने रिफ्रेसमेन्ट कोर्सहरू चाहिँ उनीहरूले चाहिँ गर्नुपर्छ होइन।
हजुर। हजुर।
आफूलाई त अपग्रेड गर्नु पऱ्यो नि त। यो अपग्रेड गर्दा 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 नै तपाईँले चाहिँ कुन चाहिँ त्यो तपाईँको जुन चाहिँ पहिलाको एक्सपिरियन्स र अहिलेको जुन चाहिँ नयाँ एक्सपिरियन्स जोडेर चाहिँ झन् राम्रो गर्नु सक्नुहुन्छ क्या त।
हजुर। हजुर।
र गाइड लेभलमा एकदमै धेरै अब जस्तो तपाईँले भने सिटी गाइड हुन्छ यहाँनिर है, सिटी गाइड मात्रै नभएर स्कट भन्ने हुन्छ, त्यो चाहिँ जब ठाउँ टु ठाउँ पुऱ्याउने मात्रै।
हजुर। हजुर। हजुर।
उहाँहरूको त झन् जति दिन छोटो त्यति उनीहरूको स्यालेरी ज्यादा।
ए
धेरै दिन अब तपाईँको आइटिनेरी जस्तो 9-10 दिनको छ भने तपाईँलाई कम्ती स्यालेरीमा तपाईँलाई गराउँछ, तर जस्तो तपाईँको जति सर्ट हाइक्सहरू हुन्छ त्यसमा तपाईँले as per your experience you can charge the tourist.
हजुर। हजुर।
अन्त हाम्रो चाहिँ पहिला चाहिँ अब फर्स्ट फर्स्टमा गाइड गर्दा चाहिँ के हुन्थ्यो भने जस्तो हामीलाई जस्तो if we getting paid 1200 rupees per day होइन, हाम्रो राम्रो पर्फर्मेन्स छ भने मैले हाइएस्ट टिप्स पाएको 1,68,000 हो।
हजुर। हजुर।
1,68,000। मैले जस्ट रिसेन्टली 2019मा पनि मैले एउटा अस्ट्रेलियाको ग्रुप लगेर आएको थिएँ, मलाई 1 लाख पैसा र एउटा ड्रोन पनि दिएको थियो। र यो चाहिँ तपाईँको जति एक्सपिरियन्स बढ्दै जान्छ होइन, तपाईँले जब एयरपोर्ट र रेलवे स्टेसनमा जब टुरिस्टलाई देख्नुहुन्छ तपाईँले चाहिँ त्यो मान्छेको चाहिँ बडी ल्याङ्ग्वेजबाट चाहिँ बुझिहाल्नुपर्छ कि यो चाहिँ यसको चाहिँ कस्तो खालको क्यारेक्टर रहेछ, यसलाई चाहिँ के गरेर चाहिँ खुसी हुन्छ।
हजुर। हजुर। हजुर।
अन्त एउटा गाइडले एउटा ग्रुपलाई नै ह्यान्डल गरेर हाम्रो जग्गाको बारेमा सबै पढाउनु सकेन भने यो not a good guide.
हजुर।
तपाईँले अहिले भर्खरै रिसेन्टली एउटा भिडियो भाइरल भएको देख्नुभयो एउटा, होइन?
हजुर।
यो फरेनर चाहिँ एकदमै दार्जिलिङको बारेमा अब उहाँले राम्रै फिडब्याक भनौँ, तर एउटा नेगेटिभ मेसेज गइरहेको छ।
हजुर। हजुर।
यसमा चाहिँ म चाहिँ के भन्छु भने यो खालकोमा चाहिँ गाइड र जो ट्राभल एजेन्सी छ, कतिवटा कुरा चाहिँ फेरि उनीहरूकोबाट पनि फुलफिल भएको हुँदैन, त्यसको फ्रस्ट्रेसन चाहिँ उसले चाहिँ त्यो क्यामेरामा निकालेको।
हजुर।
र एउटा गाइड एउटा ट्राभल एजेन्सी भएपछि चाहिँ तपाईँले you have to give everything, होइन? हाम्रो चाहिँ एउटा जातले पाएर होला कि म चाहिँ टुरिस्टहरू आयो भने 110% दिने हो, बरु मलाई घाटा लागोस्, उसलाई चाहिँ डिसेटिस्फ्याक्सन भएर चाहिँ नपठाउने। अब तपाईँले अहिले मेरो जस्तो जुन चाहिँ यो अतिथि देवो भवको जुन चाहिँ गाइड क्याटेगोरीमा प्रेसिडेन्ट अवार्ड पायो, त्यो चाहिँ तपाईँको रिभ्यू बेस्डमा हुन्छ। र मेरो जुन चाहिँ तपाईँको यो ट्रिप एडभाइजरतिर, होइन, रिभ्यूहरू चाहिँ त्यो मिनिस्ट्री अफ टुरिज्मले त त्यसै त दिँदैन नि त, सबै फलो गरेर सबै एउटा उयो गरेर दिन्छ नि त। त्यसमा मेरो 100वटा जस्तो एउटा रिभ्यू छ, त्यसमा एउटामा पनि मान्छेले नराम्रो लेखेको छैन। किनभने म मात्रै नभएर जस्तो एक्सपिरियन्समाथि डिपेन्ड हुने गाइडहरूले 110% दिन्छ। पैसा चाहिँ सेकेन्डरी हो, तर मान्छेलाई हाम्रो देशको बारेमा, हाम्रो जग्गाको बारेमा के पढाएर, होइन, के अब हुन्छ नि, कताबाट अब जस्तो पहिला पहिला अब जस्तो घरमा पाहुना आउँदाखेरि हुन्थ्यो नि, आफै भुइँमा सुते पनि अब पाहुनाहरूलाई पलङमा सुताउने, यो चाहिँ हाम्रो संस्कार हो नि त। यो चाहिँ हामीले चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ टुरिस्टहरूलाई दिनुपर्छ, अन्त चाहिँ उहाँहरू खुसी भएर जान्छ।
अनि दर्शकवृन्द, जब यही बिचमा आउँदा आउँदै एउटा कुरा चटक्कै माइन्डमा आयो, त्यो तपाईँहरूलाई भनिदिनु कि जतिजना पनि अगर टुरिस्ट गाइडको बारेमा के हो त्यसको बारेमा केही बुझ्न चाहनुहुन्छ भने मिनिस्ट्री अफ टुरिज्मले एउटा कोर्स रन गर्छ, tourism facilitator course level 1 and level 2। SC एसटीको लागि त्यो कोर्स फ्री छ लेभल 1 र लेभल 2। अनि अरू क्याटेगोरिजको लागि पनि it's very nominal, 1000-1200 रुपियाँको कोर्सेस छ। इफ तपाईँले त्यो कोर्स अनलाइन हो अनि त्यो कोर्स तपाईँले फर्स्ट लेभल कम्प्लिट गर्नुभयो भने तपाईँ टुरिज्म फेसिलिटेटर 1 हुनुहुन्छ। अनि त्यो लेभलमा तपाईँले आफ्नो आफ्नो यो के भन्छ त्यो लाइसेन्स पाएको जस्तो हो कि you can always be a tour guide. अनि जस्तो तपाईँ नेक्स्ट लेभलमा जानुहुन्छ लेभल 2मा, लेभल 2 कम्प्लिट गर्ने बित्तिकै तपाईँकोमा एसेसमेन्ट धेरैवटा हुन्छ। जस्तै इक्जाम्पल तपाईँ ल्याङ्ग्वेज गाइड हुन सक्नुहुन्छ, जतिजनामा अब जस्तै स्पेसल फरेन ल्याङ्ग्वेजेसहरू हुन्छ है, त्यो फरेन ल्याङ्ग्वेजेसहरू तपाईँले लिइरहनु भएको छ भने त्यहाँ पनि तपाईँले ट्रेन गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल कोरियन भयो, जापानिज, फ्रेन्च, जर्मन, यी सबै कोर्सेसहरू छ। अनि अर्को नेक्स्टमा हिस्टोरिकल पनि छ। If you want to become a history expert yeah architecture expert हुन्छ नि है, आर्कियोलोजिकल एक्सपर्ट हो भने त्यसको लागि पनि कोर्सेसहरू छ। र तपाईँले जहिले पनि गएर त्यो वेबसाइटमा चेक गर्नु सक्नुहुन्छ, tourism facilitator course by Ministry of India गएर तपाईँले गुगलमा टाइप गर्नुभयो भने त्यहाँ तपाईँले त्यो कोर्सेसहरू पाउनुहुन्छ। अनि this courses are really good, एकदमै राम्रो छ। र तपाईँले त्यो हुन्छ नि अब हाम्रो टुरिज्म दार्जिलिङ इटसेल्फ टुरिज्म एउटा हटस्पट हो भने त्यो टुरिज्म हटस्पटमा फर्स्ट खुट्टा राख्नु चाहनुहुन्छ भने चाहिँ that course is must जस्तो मलाई लाग्यो। र त्यो चाहिँ अहिले तपाईँको अब बिचमा बात गर्दा गर्दै आएको। अनि दाजुले जुन चाहिँ भन्नुभयो अहिले भर्खर कि यो 110% दिनुपर्छ भन्ने जुन चाहिँ सोच थियो नि, त्यो मलाई एउटा पहिला एउटा स्कुलमा पढ्दाखेरि एउटा कथा याद आयो कि त्यो तपाईँहरूलाई एउटा इन्सिडेन्ट। एकजना हाम्रो हिन्दीको राइटर चाहिँ यहाँबाट जापान जानुभएको थिएछ त्यति बेला कि। अन्त जापान जानु हुँदाखेरि चाहिँ उहाँको चाहिँ त्यो व्रतको टाइम थिएछ भनौँ न। अन्त त्यो व्रतको टाइममा चाहिँ उहाँले चाहिँ फ्रुट मात्रै खानुहुन्थेछ। अन्त जापानमा सोद्धाखेरि त्यतिकै एउटा जग्गामा उहाँले थुप्रो जग्गामा फ्रुट खोज्नुभयो। अब उहाँलाई पनि अनभिज्ञ थियो नि त त्यो जग्गाको बारेमा, त्यस्तो आइडिया थिएन होइन। गएर एक दुई जग्गामा खोजेपछि उहाँले त्यो फ्रुट पाउनु भएन। अन्त त्यहीँ जापानिज एकजना कलिग पनि बसिरहेको थियो अरे छेउमा। अन्त छेउमा आएर अन्त उसले भन्यो अरे, हौ जापानमा त त्यस्तो फ्रुटहरू पाउँदैन रहेछ के के हो भनेर त्यस्तो अब एउटा कमेन्ट गर्नुभयो अरे कि। अनि त्यो जापानिज जुन चाहिँ मान्छे हुनुहुन्थ्यो उसले यस्तो हेरेर एकछिन आउँदैछु ल भनेर उहाँ जानुभयो अरे। 15 मिनट पछाडि एक बास्केट फ्रुट लिएर आइदिनु भयो अरे क्या। अन्त ए लिनुहोस् भनेर। अन्त त्यो सबै फ्रुट अब उहाँले लिनुभयो, अब यस्तो राम्रो है एउटा गुड कर्टसीमा। अन्त त्यहाँदेखिको ला अब प्राइस त पे गर्नुपर्छ कति भयो होला भनेर। अन्त यो तपाईँले यत्रो फ्रुट ल्याइदिनु भएको थियो, प्राइस कति पे गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, होइन प्राइस तपाईँले केही पे गर्नु पर्दैन, तर काइन्डली तपाईँ जब फर्केर इन्डिया जानुहुन्छ त्यति बेला चाहिँ एटलिस्ट यो नभनिदिनुहोस् कि जापानमा फ्रुट पाउँदैन रहेछ भनेर चाहिँ नभनिदिनुहोस् है भने। अब त्यो चाहिँ हामीलाई इफ हामीले हाम्रो जग्गालाई माया गर्छौँ भने त त्यो लेभलको कन्ट्रिब्युसन या त एउटा त्यति एउटा एक्सपेक्टेसन त हामीले दिनु सक्छौँ नि त है। त्यही जस्तो लाग्छ कि अब हाम्रो लाइफमा पनि हाम्रो जग्गालाई हामीले कसरी पोर्ट्रे गर्छौँ त्यसले नै म्याटर गर्छ अब।
एकदम यो चाहिँ हो।
अन्त अहिले पनि जुन चाहिँ त्यो अब एडभेन्चर टुरिज्ममा पनि तपाईँले धेरै कामहरू गर्नुभएको छ र त्यस पछाडि हामीले धेरै नयाँ लोकेसन्सहरू पनि देख्यौँ, जस्तै रङ्गित मजुवाको इन्सिडेन्ट अब है, त्यहाँ टुरिज्म फेस्टिभल रन भइरहेको थियो।
हजुर।
अनि अझै एउटा हिजो अस्ति हामीले यो देखेको खोले दाई, अब धेरैवटा नयाँ ब्रान्डहरू पनि क्रिएट भइरहेको छ र त्यसो देख्दाखेरि चाहिँ तपाईँलाई अझै कस्तो लाग्छ यहाँ दार्जिलिङमा?
यसमा चाहिँ के थियो भने पहिला जस्तो पहिला हाम्रो डिजिएससी हुँदाखेरि चाहिँ टुरिज्म डिपार्टमेन्टमा एउटा यो एडभेन्चर हेर्ने अलग्गै मान्छे थियो है।
हजुर हजुर
त्यहाँदेखिको उहाँको रिटायरमेन्ट बाद यो जुन चाहिँ यो ठाउँमा चाहिँ अपोइन्टमेन्ट भएको थिएन र यो चाहिँ एकैचोटि यसपालि आएर भएको हो 2022मा।
हजुर
र यसमा चाहिँ के भइरहेको थियो भने यो अहिले चाहिँ युथ जो टुरिज्म सेक्टरमा आउनु खोजिरहेछ र जो डिपार्टमेन्टको बिचमा कम्युनिकेसन गर्ने मान्छे चाहिँ थिएन र यो ग्याप चाहिँ मैले फुलफिल गर्दैछु अहिले।
हजुर हजुर हजुर
जस्तो खोले दाई भन्नुभयो है, उहाँहरू एकदमै यो हाम्रो जुन चाहिँ खोले दाई ग्रुप त अब भनौँ अब हाम्रो एसेट हो हाम्रो हिल्सको।
हजुर
अन्त उहाँहरूले जुन प्रकारले प्रोग्रामहरू गर्छ एकदमै राम्रो। अहिले रिसेन्टली जुन चाहिँ क्युकम्बर हाइक कालिम्पोङमा भयो हाम्रो घुमाउ कालिम्पोङ है, उहाँहरू पनि एकदमै एनर्जेटिक, एकदमै भिजन भएको।
हजुर
र यो जुन चाहिँ टुरिज्म सेक्टरमा कुनै पनि सेक्टरमा जस्तो जुनै पनि सेक्टरमा स्पेसली यो जुन चाहिँ हाम्रो एडभेन्चर टुरिज्ममा भिजन is very important.
हजुर
र हामीले चाहिँ जहिले पनि सस्टेनेबिलिटी सोच्नु पऱ्यो र यो आज गरौँ भोलि खाउँ पर्सि सकौँ भन्ने होइन, यो चाहिँ हामीले चाहिँ फ्युचर जेनेरेसनलाई सोचेर नै हामीले चाहिँ यो सबै कुरा गर्नुपर्ने हो है।
हजुर
र यसमा धेरै अपर्च्युनिटी छ युथहरूको लागि र हामीले जहिले पनि सोच्दाखेरि चाहिँ आजको लागि मात्रै हामीले सोच्नु हुँदैन, किनभने दार्जिलिङमा अब तपाईँको टुरिस्ट आउनु भनेको तपाईँको लेट 18 सेन्चुरीदेखि नै आएको नि त, जब ब्रिटिस यहाँनिर आयो है त्यतिखेरदेखि नै मैले अब कतिवटा सुनेको कि मुम्बईतिरबाट त्यतिखेर नै धनी धनी मान्छेहरू घुम्नु आउँथ्यो अरे।
हजुर हजुर हजुर
यो टुरिज्म सेक्टर चाहिँ त्यहाँदेखि नै सुरु भएको दार्जिलिङमा र अहिलेसम्म यो तन्केर गइरहेको छ र यसलाई नै अझै हामीले सस्टेन गर्नुको लागि चाहिँ युथहरू अगाडि आउनुपर्छ है।
हजुर
र यो खालको काम चाहिँ खालि इन्डिभिजुअली हुँदैन, कलेक्टिभली हामीले चाहिँ यो एउटा कम्युनिटी वाइज हामीले गऱ्यो भने चाहिँ धेरै यो सस्टेनेबल हुन्छ। र यो अब हामी जुन चाहिँ दार्जिलिङ छ यो चाहिँ वर्ल्ड वाइड ब्रान्ड हो नि त, हामी दार्जिलिङलाई प्रमोट गर्नु पर्दैन।
हजुर
र जति पनि अब जस्तो सुनादामै हाम्रो सुनादा टुरिज्म यो है सोसाइटी खोलेको छ, खरसाङमै खोलिदिएको छु मैले, जग्गा जग्गा गएर मैले चाहिँ कम्युनिटी वाइज एउटा ग्रुप खोलिदिएको छु जसलाई चाहिँ उहाँहरूले अहिले एकदमै निश्चित रूपले नै उहाँहरूले फलोअप गरिरहेछ।
हजुर
र अहिले चाहिँ हामीले चाहिँ दार्जिलिङलाई मात्रै उयो कन्सन्ट्रेसन नगरेर जति पनि रुरल एरिया छ, रुरल एरियामा चाहिँ जग्गा जग्गा अब होमस्टे जहाँ छ त्यहाँनिर चाहिँ हामीले चाहिँ यो खालको कुरा चाहिँ फस्टाउनुपर्छ।
हजुर
र जस्तो होमस्टे जहाँ बेसी छ त्यहाँनिर चाहिँ अहिले के भइरहेको छ भने मान्छे instead of staying 2 days 1 night मात्रै होल्ड गर्दैछ, किनभने एक्टिभिटिज एकदमै कम छ।
हजुर हजुर
र यसमा उनीहरूले सफ्ट एडभेन्चरहरू उहाँहरूले यसमा एड गर्यो भने एक दिन बस्ने मान्छे 2 दिन बस्छ है। र यसको लागि अगेन जुन चाहिँ ट्रेनिङको कुरा हुन्छ, ट्रेनिङ र जुन चाहिँ त्यो जग्गाको नलेज है, कुन बेलामा के फल्छ, कुन बेलामा कुन चाहिँ चरा आउँछ, कुन चाहिँ ठाउँमा कुन चाहिँ झर्ना के छ, यो चाहिँ लोकल बाहेक अरू बाहिरको एजेन्सीहरूले त थाहा हुँदैन नि त।
हजुर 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 हजुर
र कालिम्पोङमा पनि मैले अस्ति एउटा यो जुन चाहिँ क्युकम्बर हाइकमा पनि मैले भनेको थिएँ भाइहरूलाई कि कालिम्पोङ सेक्टरमा चाहिँ हाम्रो ट्राभल एजेन्सीहरू एकदमै कम्ती छ।
हजुर
जति पनि युथहरू छ बाहिर काम गर्नु जान्छ है, कोर्सेसहरू गर्छ, होटल म्यानेजमेन्ट गर्छ, सबै बाहिर जान्छ। र जति पनि अहिले बाहिरको एजेन्सीहरूले अब इन्डियाकै हाम्रो डिफ्रेन्ट स्टेटको एजेन्सीहरूले दार्जिलिङ जब एउटा सेल गर्छ एज ए टुरिज्म मार्केटमा, उहाँहरूले चाहिँ खालि थाहा पाएको अब सिक्किममा हेऱ्यौँ भने छङ्गु लेक, बाबा मन्दिर यता नर्थ सिक्किम र दार्जिलिङमा हेऱ्यौँ भने 7 point, 5 point, 3 point र मिक्स पोइन्ट होइन।
हजुर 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 3 point
तर जो यहाँको लोक्ता पोक्ता तपाईँ छ, म छु होइन, हामीलाई त थाहा छ नि त आजको दिनमा सुनादामा इन्द्राणी फल्स यति दामी छ है, त्यहाँमाथि कलेज भ्यालीबाट गयो भने 1 किलोमिटरको हाइक तलसम्म छ, त्यहाँबाट गाडीमा आउनु सक्छ, त्यहाँबाट गयो भने चटकपुर छ या शेर्पाको यो गाउँहरू छ, यो चाहिँ हामीलाई थाहा छ।
हजुर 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 हजुर
तर जबसम्म हाम्रो लोकल इन्भल्भ हुँदैन यो सेक्टरमा तबसम्म यो कुराहरू चाहिँ प्रमोट हुँदैन।
हजुर हजुर
त्यही कारणले युथलाई आज म यहाँबाट पनि भन्नु चाहन्छु कि तपाईँहरू यसमा इन्भल्भ हुनुहोस्, ट्रेनिङ लिनुहोस् है।
हजुर
यो जुन चाहिँ हाम्रो रुरल टुरिज्मको जुन चाहिँ मार्केटिङ छ त्यसको एउटा तपाईँले अहिले त एकदमै मार्केटिङ गर्नु पनि सजिलो तपाईँको यो सोसियल मिडियाले गर्दाखेरि, पहिलाको जस्तो ब्रोसर बनाएर डोर टु डोर जानु पर्दैन।
हजुर सोसियल मिडियाले गर्दाखेरि हजुर पर्दैन।
र धेरै पोटेन्सियल छ अब यसमा।
अन्त जिटिएको थ्रुबाट पनि अहिले केही ट्रेनिङ प्रोग्राम्सहरू रन गर्दैछ या फ्युचरमा रन गर्ने केही भिजनहरू त्यस्तो राखिएको छ?
एकदम हामीले अलरेडी यो सुरु गरिसकेको छौँ। हाम्रो फर्स्ट ब्याच मैले 3 डेज 4 डेजको एउटा रक क्लाइम्बिङ ट्रेनिङ है हामीले गराएको थियौँ लाभामा। 32जना थियो, त्यसमा 24जना केटाहरू थियो र उपरान्त केटीहरू थियो, टिचर्सहरू पनि आउनुभएको थियो। र एकदमै रक क्लाइम्बिङ कोर्स गरेर पनि हामीले त्यहाँबाट रक पनि सेटअप गरेर उहाँलाई हामीले यो अक्टोबरदेखि उहाँले फुल फ्लेजेडली यो चलाउँदैछ। र ट्रेनिङ मात्रै नभएर हाम्रो चिफ एक्जिक्युटिभले उहाँहरूलाई इक्विपमेन्ट्सहरू पनि सबै दिनुभएको छ। र यो खालको प्रोग्राम हामीले धेरै ठाउँमा हामीलाई धेरै प्रपोजल आएको छ र हामी गर्छौँ। र खालि यसमा मात्रै नभएर हामीले धेरै अरू सेक्टरमा जस्तो होमस्टे सेक्टरमा पनि काम गरिरहेको छौँ है धेरै। अब किनभने दार्जिलिङलाई मैले भन्दैछु, दार्जिलिङलाई चाहिँ प्रमोट गर्नु पर्दैन, तर रुरल एरियामा चाहिँ अहिले हामीले मेनली कन्सन्ट्रेट गरिरहेको छौँ।
जुन चाहिँ हाम्रो जुन चाहिँ अफ साइड छ दार्जिलिङदेखिको बाहिर आउटस्कर्ट्स भयो है, दार्जिलिङको स्पेसिफिक अरू जग्गाहरू जुन चाहिँ जग्गामा चाहिँ अब हामीले जति पनि टुरिस्टहरूले चाहिँ दार्जिलिङको मेन टाउनलाई मात्रै दार्जिलिङ सम्झिन्छ नि त, त्यहाँदेखिको बाहिरको जति पनि एक्सपिरियन्सेस छ त्यो एक्सपिरियन्सेस चाहिँ अझै टुरिस्टहरूले पायो भने झन् राम्रो हुन्छ होला जस्तो लाग्यो। किनभने उनीहरूले दार्जिलिङमा गयो भने त मेजोरिटी टाइममा त अहिले झन् यो पिक सिजनको बेलामा त भिड मात्रै भेट्छ, हरेक पोइन्टमा गयो भने पनि त्यहाँ पनि लाइनै लाग्नुपर्ने हुन्छ। अन्त जतिजना पनि त्यहाँदेखिको आउटस्कर्ट्समा जान्छन् उनीहरूले यो जग्गा घुम्यो भने I think दार्जिलिङको एक्सपिरियन्स अलिकति बेग्लै एक्सपिरियन्स पनि लिएर जान सक्छ जस्तो लाग्यो।
उनीहरूले एकदमै नेगेटिभ पोइन्ट्सहरू लगेर जान्छ है। आज बिहान पनि मैले एउटा कुरा गर्दाखेरि 7 पोइन्ट्समा उनीहरूले 1 पोइन्ट मात्रै भ्याए अरे, किनभने आधी समय उनीहरूले ट्राफिक मात्रै काट्यो, तर उनीहरू चाहिँ सबै एउटा एजेन्सीको थ्रुबाट आएको। जस्तो मैले भन्दैछु हाम्रो जति पनि बाहिरको एजेन्सी छ, सिलगढी, कलकत्ता जति पनि छ एजेन्सीहरू, तपाईँले in case if you're sending groups please तपाईँले चाहिँ रुरल टुरिज्ममा अलिक कन्सन्ट्रेट गरिदिनुहोस्, न कि हाम्रो जुन चाहिँ 7 पोइन्ट 5 पोइन्ट यो त एकदमै सजिलो सेल गर्नु, तर तपाईँले चाहिँ एकदमै रुरल टुरिज्ममा चाहिँ प्रमोट गरिदियो भने चाहिँ जुन चाहिँ यो भिडभाड पनि अलिक कम हुन्छ। र
तर जुन चाहिँ यो हार्ड ट्रुथ है, अब जुन चाहिँ एउटा बिटर ट्रुथ चाहिँ के हो भने what I अब त्यो चाहिँ क्लियरली सोध्नु मन परेको चाहिँ के हो भने दो टुरिस्ट आउँदैछ, टुरिस्ट जाममा परिरहेको छ, उनीहरू एउटा पोइन्ट मात्रै घुम्न पाइरहेको छ, which clearly सोज कि के हाम्रोमा इन्फ्रास्ट्रक्चरको कमी भएर हो या हामीले यत्रो टुरिस्टलाई सस्टेन गर्नु नसकेको के चाहिँ हुनसक्छ? तपाईँको एज अ टुरिज्म एक्सपर्ट भनौँ या त जतिसम्म अहिलेसम्म तपाईँले यत्रो टुरिस्टलाई हेरिसक्नु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ कि वेदर हामी के कुरामा ल्याक गर्दैछौँ जसले गर्दाखेरि चाहिँ टुरिस्टले जुन चाहिँ एक्सपिरियन्स पाउनुपर्ने हो दार्जिलिङमा त्यो नपाइछ?
यो चाहिँ तपाईँको चाहिँ के अरे डल्ले भाँडाको दाल चाहिँ पेलामा खनाएको जस्तै हो होइन। अब दार्जिलिङ एउटा सानो ठाउँ हो। जब ब्रिटिसले दार्जिलिङ टाउन प्लानिङ गर्यो, it was actually plan for only 10,000 people. अहिलेको दिनमा तपाईँले हेर्नुभयो भने गाडी कति छ, घर कति छ, मान्छे कति छ हेर्नुहोस् अब। तर मैले भनेको जस्तै डल्ले भाँडाको दाल चाहिँ पेलामा खनाएको जस्तो भइरहेको छ अहिले, र टुरिज्म ओभरफ्लो भइरहेको छ। यो चाहिँ तपाईँको स्पेसली आफ्टर कोभिड चाहिँ के भयो भने मान्छेहरू डरले गर्दाखेरि चाहिँ अहिले चाहिँ आफ्नो प्राइभेट कार लिएर चाहिँ ज्यादा आउँदैछ टुरिस्टहरू। अन्त I think यो चाहिँ अब एउटा इनिसिएटिभ लिनु सक्छ डिपार्टमेन्ट, कन्सर्न डिपार्टमेन्टहरूले यो कुरा गऱ्यो भने कि टुरिस्टहरूले चाहिँ सर्टेन ठाउँमा चाहिँ आफ्नो गाडी राखेर चाहिँ प्राइभेट लोकल जुन चाहिँ सानसानो ट्याक्सीहरू छ त्यो चलाएर चाहिँ जाने। तपाईँले हेर्नु भइरहेको छ जति अब टिस्टामा पनि मैले 2-3 ठाउँ हेरिसकेँ कि बाहिरको गाडीहरू आएर एकदमै एक्सिडेन्ट हुने है। यो चाहिँ एक्सपिरियन्स ड्राइभरहरू नभएर बाहिरको गाडीहरू आएर अब हामीले उहाँहरूलाई रोक्नु त सक्दैनौँ होइन, तर पनि यो खालको जाम हुनेको चाहिँ उहाँहरूको पनि अलिक कन्ट्रिब्युट छ। र जुन चाहिँ 7 पोइन्टको पैसा थापेर 1 पोइन्ट मात्रै हिँड्नु त it's very disappointing. तर मैले यो कुरा चाहिँ आज यहीँनिर आउँछ, मैले अगेन भन्दैछु कि यो चाहिँ जसले चाहिँ प्याकेज सेल गर्दैछ दार्जिलिङमा, जुन चाहिँ एजेन्सीले पनि प्याकेज सेल गर्दैछ उहाँहरूले चाहिँ they are mainly focusing on दार्जिलिङको जुन चाहिँ वारिपारिको साइट सिन छ, जुन चाहिँ 7 पोइन्ट मिक्स पोइन्ट यो टाइगर हिल है, उहाँहरूको चाहिँ दिमागमै त्यही यो फिक्स भइसक्यो र उहाँहरूले चाहिँ यही यसलाई मात्रै प्रमोट गर्दैछ। र यसलाई चाहिँ अलिकति हामीले हटाएर नयाँ डेस्टिनेसनहरूलाई प्रमोट गर्नुपर्छ। जस्तो कालिम्पोङमा अहिले एकदमै जुन चाहिँ पन्बू डाँडा भयो, योलबुङ भयो है, धेरै यस्तो नयाँ नयाँ डेस्टिनेसन छ जो चाहिँ अब अनटच्ड अहिलेसम्म खालि हाम्रो लोकल्सहरूले मात्रै एक्सप्लोर गरेको, यो ठाउँहरूलाई हामीले प्रमोट गर्नुपर्छ। र यसले यो गऱ्यो भने अटोमेटिकली यो भिडभाड I mean like कम्ती भएर जान्छ। र भिड हुने, हेर्नुहोस्, यो सिजनमा भिड हुने भनेको खालि दार्जिलिङ मात्रै हेरेर भएन, तपाईँले अरू हिल स्टेसन, अरू टुरिस्ट स्पटमा हेऱ्यो भने पनि भिड सेमै छ।
हजुर हजुर सेम। हजुर। अन्त यो जब हामीले अरू रुरल टुरिज्मको बारेमा अब सोचिरहेको हुन्छौँ है, या त हामीले भनौँ न अहिले धेरैवटा जग्गामा अब कतिवटा ठाउँमा हामीले सोच्छौँ कि यो जग्गामा टुरिज्म फस्टायो भने यस्तो हुन्छ होला भनेर, तर टुरिज्म सँगसँगै अब हुन्छ नि त्यो जग्गामा पल्युसन पनि जाइपठाउँछ।
हजुर।
मेन कुरा चाहिँ त्यो छ कि अब एक त टुरिज्म त एक पार्टमा भइहाल्यो है, टुरिज्म त मान्छे जाने हुन्छ, तर अब त्यो जग्गाको स्याङ्टिटी कोही बेला बिग्रिने हुन्छ, त्यो अब पल्युसनले गर्दा हुन्छ या अब बाहिरको मान्छेलाई त्यो कल्चरसँग सेन्सिटाइज भएको हुँदैन, कतिवटा जग्गामा नगर्नुपर्ने कार्यहरू भइपठाउँछ है। अनि त्यो कुरालाई सेन्सिटाइज गर्नु चाहिँ कति जरुरी छ, हामीले त्यसलाई चाहिँ कसरी गर्न सक्छौँ, त्यसलाई सेन्सिटाइज गर्नु या त्यो चिजहरूलाई चाहिँ हामीले ख्याल राख्नु पऱ्यो भने चाहिँ कुनै पनि टुरिज्म नयाँ हटस्पट डेभलप गर्नुभन्दा अगाडि एटलिस्ट होइन, त्यो स्पेस डेभलप गर्नु अगाडि त्यो जग्गामा चाहिँ हामीले के नयाँ चिजहरू एड गर्नु ताकि त्यो जति पनि पल्युसन भयो त्यो कुराहरूलाई हामीले रोकथाम गर्नु। अहिलेसम्म या त कुनै एउटा स्पेसिफिक जग्गाहरू हामीले अहिलेसम्म डेभलप गरेको छौँ कुनै ठाउँहरू?
हेर्नुहोस्, हामीले डिपार्टमेन्टले खुद आफै गएर चाहिँ नयाँ स्पोर्ट्सहरू चाहिँ डेभलप गर्दैन है।
हजुर।
यसको चाहिँ अब जस्तो कम्युनिटी बेस्ड टुरिज्म भयो, यो चाहिँ कम्युनिटीकै मान्छेहरू सचेत भएर नै उहाँहरूले नै यो जग्गाहरू डेभलप गर्नुहुन्छ।
हजुर हजुर
र जब म डिपार्टमेन्टसँग म एउटा काम गर्नु थालेँ रिसेन्टली 1 इयर भयो, जुन चाहिँ दार्जिलिङ र कालिम्पोङमा जुन जुन यो रुरल टुरिज्म थियो, म पनि आफै एउटा टुरिज्म सेक्टरमा अलमोस्ट 20 वर्ष भयो, योहरू घुमेको थिएन।
हजुर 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 हजुर
मैले अघि जुन चाहिँ यल्बुङ भयो, जुन चाहिँ क्यानन वक छ, यो चाहिँ तपाईँको नर्थ बेङ्गलमा, यो वेस्ट बेङ्गलमा भने यो खालको कहीँ छैन यहाँ।
हजुर हजुर वेस्ट बङ्गालमै हजुर कहीँ पनि छैन।
र यो कुराहरू चाहिँ मैले डिपार्टमेन्टमा मात्रै थाहा पाएँ कि यस्तो यस्तो जग्गा पनि रहेछ, पन्बू डाँडा भन्ने ठाउँ रहेछ हो, रेली भन्ने ठाउँ रहेछ, यस्तो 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 जग्गा, दामी दामी जग्गाहरू चाहिँ यी अहिले अब जस्तो रिम्बिकतिर भयो है, तपाईँको अब होमस्टेको प्योर फिल गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ रिम्बिकहरू भयो है, यस्तो दामी दामी होमस्टे, फार्म स्टेहरू छ है, त्यहाँनिर चाहिँ तपाईँले चाहिँ प्योर जुन चाहिँ दार्जिलिङको जुन चाहिँ फिल छ त्यहाँ चाहिँ त्यो पाउनुहुन्छ तपाईँले।
हजुर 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 हजुर
र मैले अगाडि नै भने जस्तो डिपार्टमेन्टले चाहिँ कुनै पनि त्यस्तो जग्गाहरू चाहिँ हामीले
डेभलप चाहिँ गर्दैन तर प्रमोसन चाहिँ गर्छ है।
डेभलप चाहिँ गर्दैन। मिन्स अब कुनै प्रकारको एउटा प्रपोजल आयो अरे, जस्तो मैले रिसेन्टली एउटा लाभादेखिको 12 किलोमिटर एउटा नेउरा भ्यालीको एउटा सानो काखमा बसेको एउटा बादे भन्ने जग्गा छ।
हजुर हजुर हजुर
यो बादे भन्नेमा चाहिँ तपाईँको बत्ती र बाटो चाहिँ 2017मा पुगेको छ।
हजुर
र यहाँको मान्छेहरू चाहिँ एकदमै ट्राइबल है, उहाँहरू चाहिँ पहिला अब जस्तो भुटिया कम्युनिटीको रहेछ, एकदमै सिधा।
हजुर हजुर
अन्त म जब त्यहाँ गएँ उहाँहरू एकदम खुसी भयो होइन।
हजुर
मेरो एकजना साथीले लगेको मलाई त्यहाँ, अन्त भन्यो यहाँनिर पनि केही गर्नु सक्छ भने हामीले गरिदिउँ, एकदमै यहाँको मान्छेहरू चाहिँ एकदमै सिधा सादा छ भने।
हजुर
उहाँले मलाई एकदमै स्वागत गरेँ, रिम्बुर्ची आएको जस्तो गरेँ क्या त। किन गरेको भनेको त डिपार्टमेन्टबाट फर्स्ट आएको अरे मान्छे म, अब अहिलेसम्म आएको थिएन अरे डिपार्टमेन्टको, तपाईँ फर्स्ट आएको, तपाईँलाई हामी अब एकदमै धन्यवाद।
ए हजुर हजुर
र म एकदमै 7-8 चोटि त्यहाँ गइसकेँ है। र मैले एउटा त्यहाँ साथीहरूसँग मिलेर एउटा प्रपोजल बनाएको छु, एउटा कम्युनिटी बेस्ड टुरिज्म, जहाँ चाहिँ हामीले 8-9वटा एउटा चित्रको घर टुरिस्टको लागि, साथैमा एउटा झोम्सा भन्ने एउटा जस्तो डाइनिङ हल टाइपको, र त्यहाँ चाहिँ गयो भने तपाईँले केही गर्नु पर्दैन, just to spend with this people होइन।
हजुर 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 हजुर
तपाईँ नै अब एउटा लोकल भएर त्यहाँनिर गाउँमा गएर तपाईँ जुन चाहिँ उहाँहरूको धनुकाँडहरू खेल्छ, तपाईँको दा खेल्छ होइन, जुन चाहिँ उनीहरूको खाना छ, त्यो नै एउटा तपाईँको एक्सपिरियन्स हो।
हजुर
र आरामले 2-3 दिन तपाईँ त्यहाँ उनीहरूसँग बिताउन सक्नुहुन्छ।
हजुर
तर यहाँ चाहिँ अहिले एकदमै अनटच छ र मैले एकदमै त्यसलाई फ्ल्यास नगरेको त्यो जग्गालाई।
हजुर
र यो खालको जग्गामा चाहिँ अब डिपार्टमेन्टले कुनै पनि जग्गामा डेभलपमेन्ट गर्नुको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ एनओसी हेर्छ।
हजुर
अब जस्तो फरेस्टको ल्यान्डमा हामीले गर्नु सकेन होइन, कुनै पनि अब ल्यान्डमा, तर त्यहाँनिर एनओसी जुनै ठाउँमा नन अब्जेक्सन छैन त्यो ठाउँमा अभियसली पोटेन्सियल हेरेर डिपार्टमेन्टले त गर्नु त गर्छ, तर लोकल मान्छे चाहिँ यसमा चाहिँ इन्भल्भ हुनु पऱ्यो।
हजुर हजुर
लोकल मान्छे इन्भल्भै भएन। अब जस्तो कुनै ठाउँमा हामीले कुनै इन्फ्रास्ट्रक्चर बनायो अरे, त्यो लोकल मान्छेलाई इन्ट्रेस्टै छैन भने त हामीले त्यो बनाएर फाइदा भएन नि त।
हजुर हजुर हजुर
तर त्यसले चाहिँ लोकल मान्छेले त्यसको फाइदा उठाउनु सक्नु पऱ्यो, त्यहाँबाट मात्रै डिपार्टमेन्टले चाहिँ त्यसमा चाहिँ काम गर्छ।
हजुर हजुर। आज हामीले तपाईँकोबाट धेरै कुरा सिकिसक्यौँ, अब टुरिज्मको बारेमा भयो या त हाम्रो के भनौँ न अब लाइफको स्ट्रगलको बारेमा है। अन्त अब हामी अलमोस्ट पोडकास्टको अन्तमा पनि आइसकेको छौँ, अदरवाइज अब अन्त गरेन भने चाहिँ हामी लामो हुन्छौँ अझै पार्ट 2 पार्ट 3ले पनि, किनभने लाइफको जुन चाहिँ एक्सपिरियन्सेस हुन्छ त्यो कुराहरूले अब हुन्छ नि त्यो त्यसै पिछामा क्रिएट भएको हुँदैन। र त्यो कुराहरू एक एक चिजलाई हामीले पन्साएर हेऱ्यौँ भने जस्तै तपाईँको एउटा अघिको सपनादेखिको लिएर लाइफको एउटा सानो स्ट्रगलहरूदेखिको लिएर गुम्बामा बस्नुदेखिको लिएर अब त्यो हेर्दा सानो सानो चिज देख्छ है, तर अब त्यसमा हामीले हाम्रो लाइफको धेरै पार्ट बिताएको हुन्छौँ नि त।
हजुर।
जस्तै म 2 वर्ष गुम्बामा बसेँ भन्नु र म 4 वर्ष स्कुलमा थिएँ भन्दाखेरि सुन्दा त 4 वर्ष वर्ड सानो सुन्छ, तर अब त्यो 4 वर्ष जुन चाहिँ लाइफको त्यो स्प्यान हुन्छ नि यहाँ, त्यो निकै लामो हुन्छ र त्यसले हामीलाई धेरै कुरा सिकाएर गएको हुन्छ। र आज तपाईँको जुन चाहिँ होल स्टोरी हामीले यति लामो मजाले सुन्यौँ, डिपार्टमेन्टल पार्टबाट हामीले धेरैवटा टेक्निकल कुराहरू पनि बुझ्यौँ, टुरिज्मको माथि बुझ्यौँ है। अब यसलाई स्पिरिचुअल क्वेसन भनौँ या अब एउटा तपाईँको यो हुन्छ नि, अब हाम्रो यो तपाईँले अब यत्रो बिना चिज सानोदेखिको अहिलेसम्म धेरै चिजहरू तपाईँले बुझ्नुभयो, कतिवटा कुराहरू अब कनेक्ट गर्दै लानुभयो है। अब यो सबै कुराहरूलाई तपाईँले कनेक्ट गर्दाखेरि चाहिँ लाइफको जुन चाहिँ एउटा हुन्छ नि क्रक्स भनौँ या लाइफलाई तपाईँले कस्तो हिसाबले बुझ्नु भएको छ?
अच्छा, एउटा फिलोसफिकल क्वेसन पो सोध्नुभयो तपाईँले।
हजुर।
लाइफलाई चाहिँ मैले कसरी हेरेको छु, लाइफमा चाहिँ तपाईँले हामी चाहिँ अब एउटा बुद्धिस्ट भएर चाहिँ एउटा कर्ममा बिलिभ गर्छौँ है। र जे आज तपाईँले सोसाइटीलाई दिँदैछ, जे तपाईँले अरूको लागि गर्दैछ, तपाईँलाई कुन खेर आफ्नोमा आउँछ तपाईँलाई थाहा हुँदैन।
हजुर हजुर।
र एउटा कर्म भन्छ, कर्ममा चाहिँ हामीले चाहिँ विश्वास गरेर नै काम गर्नुपर्छ।
हजुर
र एउटा मनुष्यको रूप लिएपछि चाहिँ तपाईँले चाहिँ एउटा जुन चाहिँ मैले अघि भने the purpose of life है।
हजुर हजुर
अन्त एउटा अडियन्समा हाम्रो his holiness the Dalai लामाले भन्नुभएको छ, the meaning of life is to be happy and useful है।
हजुर हजुर
र युजफुल हुनुपर्छ। र आजको दिनमा म आज जहाँ छु, मलाई विश्वास छ मेरो प्रिभियस लाइफमा मैले केही कर्म गरेको थिएँ होला, त्यही कारणले मैले स्ट्रगल गरेर घिसिँदै भए पनि यहाँ आइपुगेँ है।
हजुर हजुर हजुर
र धेरै कुरा अझै गर्नु छ र म गरि नै रहन्छु। मलाई मेरो वाइफले जहिले पनि भन्छ, तपाईँ आफ्नो बारेमा कहिले सोच्दैन, हाम्रो बारेमा सोच्दैन, खालि घुमि नै रहेको हुन्छ, अरूको बारेमा गरिरहेको हुन्छ।
हजुर
तर आजको दिनमा हामी खुसी छौँ। मेरो एउटा छोरा छोरी छ, मेरो घर छ, बिजनेस छ है।
हजुर
यो सबैको फ्रुट पनि यो कर्मले नै गर्दा होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। र तपाईँलाई अब यो जानभन्दा अगाडि है, छोटो एउटा मेसेज हाम्रो जति पनि युथ छ या जतिजनाले पनि यो पडकास्ट तपाईँले अन्तसम्म हेरिरहनु भयो है, छोटकरीमा केही राम्रो एडभाइस तपाईँले उहाँहरूलाई प्रोभाइड गरिदिनुहोस् न।
हजुर, अब एडभाइस त दिने खालको त लाइफमा चाहिँ मलाई चाहिँ लाग्छ कहिले पनि गिभअप चाहिँ गर्नु हुँदैन है।
हजुर
यो लाइफमा अब एज अ माउन्टेनियर म चाहिँ के भन्छु भने, माउन्टेन जहिले पनि माउन्टेन चढ्दाखेरि चाहिँ तपाईँको टाउको चाहिँ झुकेको हुन्छ अरे होइन, झुकेको हुन्छ।
हजुर
तर माउन्टेन माथि चढेर आउँदाखेरि चाहिँ तपाईँको चाहिँ छाती फुलेर माथि यसरी ठाडो भएर आउँछ नि त। त्यही कारणले लाइफमा चाहिँ आफ्नो रुटलाई कहिले भुलिनु हुँदैन। तपाईँ कहाँबाट आएको होइन, तपाईँको ब्याकग्राउन्ड के थियो, तपाईँ कहाँबाट आएको। मान्छेले एकताल सफलता पाएपछि यो कुरा एकदमै छिटो भुलिन्छ, यो कुराहरू भुलिनु हुँदैन। अन्त म युथलाई यहाँबाट के भन्नु चाहन्छु भने लाइफमा नेभर गिभ अप है। एउटा खुट्टादेखि अगाडि जहिले पनि चाल्नुपर्छ र मैले यही चालेर नै आज म यहाँसम्म आएको। र यो टुरिज्म सेक्टरमा यति साह्रो पोटेन्सियल छ, तपाईँले धेरै कुरा गर्नु सक्नुहुन्छ। अब मेरो नै लाइफ हेऱ्यो भने मैले एउटा डकुमेन्ट्री पनि बनाउँदै थिएँ, स्ट्रिट टु समिट भनेर है। यो चाहिँ किन भनेको भने म एउटा आमा बाउसँग छुट्टिएर अर्काको घरमा धेरै साल मेहनत गरेर आफ्नो खुट्टामा उभिनु र मैले अब तपाईँहरूलाई एउटा प्राउडली भनेको होइन, तर एउटा जुन चाहिँ ठाउँबाट आएँ म, एउटा स्टेट अवार्ड है, वर्ल्ड रेकर्ड, त्यहाँदेखिको रिसेन्टली 2023मा मैले नर्थ बेङ्गल एडभेन्चर अवार्ड अनि डक्टरेट अवार्ड एडभेन्चर टुरिज्ममा वर्ल्ड रेकर्ड एउटा भएको पाएँ। यो पाउनु चाहिँ खालि एउटा टुरिज्मबाट मात्रै हो। र यति सानो टाइममा यति हाइलाइट हुनु चाहिँ तपाईँको डेडिकेसन चाहिन्छ है। तपाईँले आफ्नो बारेमा मात्रै नसोचेर तपाईँले होल सोसाइटीलाई नै सोचेर नै लिएर काम गऱ्यो भने चाहिँ तपाईँ जहिले पनि सफलता हुनेछ। र त्यही हो, अन्तमा आफ्नो लागि मात्रै कहिले काम गर्नु हुँदैन, हाम्रो होल सोसाइटीलाई नै सोचेर काम गऱ्यो भने तपाईँ मात्र होइन, यो होल सोसाइटी नै तपाईँसँग अगाडि बढ्नेछ।
र दाजुलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँले आफ्नो यस्तो टाइम, आफ्नो विजडम, आफ्नो एक्सपिरियन्स सबै सेयर गर्नुभयो र तपाईँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो आर्टल्यान्ड पडकास्ट टिमको तर्फबाट, साथसाथै जति पनि दर्शकवृन्द हुनुहुन्छ उहाँको तर्फबाट। र दर्शकवृन्द, अहिले हामी सुनिरहेको थियौँ डाक्टर दावा ग्याल्पो शेर्पाज्यूलाई। उहाँको धेरै एक्सपिरियन्सहरू हामीले सुन्यौँ, धेरै चिजहरू सुन्यौँ, उहाँको स्ट्रगल सुन्यौँ, उहाँको एउटा टेक्निकल चिजहरू बुझ्यौँ, हिमाल चढ्नेको कथा सुन्यौँ, अनि त्यस पछाडि अहिले आएर डिपार्टमेन्टल कामहरू सुन्यौँ, अनि टुरिज्मको बारेमा पनि हामीले धेरै ज्ञान लियौँ। टुरिज्म एउटा यस्तो राम्रो स्पेस हो जुन चाहिँ जग्गामा हामीले हाम्रो करियर बनाउन सक्छौँ, त्यो बारेमा पनि हामीले बुझ्यौँ। साथसाथै हरेक कुरा अलिअलि अलिअलि गर्दै हामी जब एक एभ्री स्टेप हुन्छ नि, एक एक स्टेप हामी अगाडि बढ्दै जाँदाखेरि हामीले लाइफमा धेरैवटा कुरा नयाँ सिक्दो रहेछौँ, धेरै एक्सपिरियन्सेसहरू गेन गर्छौँ र स्टेप बाई स्टेप हामीले धेरै चिजहरू पनि पाउँदो रहेछौँ। र यही कुराहरू आज हामीले यो पडकास्टको थ्रुबाट सुन्यौँ, बुझ्यौँ पनि। र अब तपाईँहरूलाई यो पडकास्ट कस्तो लाग्छ, के लाग्छ, त्यसको बारेमा तपाईँहरूले काइन्डली कमेन्ट गरिदिनुहोस् होला, किनभने तपाईँहरूको कमेन्टले नै हाम्रो पडकास्टलाई अझै राम्रो इम्प्रुभ गर्न हामी सक्छौँ, अझै राम्रो व्यक्तित्वहरूलाई यस जग्गामा आमन्त्रण गर्न सक्छौँ। र जति सक्दो तपाईँले यो पडकास्टले कसैलाई इन्सपायर गर्छ भने, कतिजनालाई इन्सपायर हुन्छ भने, जति पनि नानीहरूलाई या त युथहरूलाई इन्सपायर्ड हुन्छ जस्तो तपाईँलाई लाग्यो भने काइन्डली सेयर गरिदिनु होला, ताकि हाम्रो टुरिज्मको बारेमा, हाम्रो जग्गाको बारेमा, हाम्रो स्ट्रगलको बारेमा यी सबै कुरा उनीहरू समक्ष पनि पुगोस् र कसैले यो हाम्रो पडकास्ट बनाएको जुन चाहिँ एउटा मेन ध्येय जुन चाहिँ छ कि कसैलाई इन्सपायर गर्ने जुन चाहिँ एउटा ध्येय छ, त्यो ध्येय पुरा भएर जाओस्। र यति भन्दै आजको हाम्रो यो आर्टल्यान्ड पडकास्टको यो बातचित सिरिजमा दावा ग्याल्पोज्यूसँगको टुरिज्ममाथि, आफ्नो लाइफको एक्सपिरियन्सेसमाथि जति पनि कुरा भयो, यसमा तपाईँहरूले पनि धेरै कुराहरू नयाँ सिक्नुभयो होला भन्ने आशा राख्दै हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। तर पनि do like, subscribe and share, अनि हाम्रो च्यानल फेसबुक अनि मा पनि तपाईँहरूले काइन्डली फलो गरिदिनु होला। र यति भन्दै हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।